नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने चर्काचर्की र जुन मुद्दाले कङ्ग्रेसमा एक किसिमको विभाजन जस्तो देखिएको छ र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आयोजना गरिसके पछाडि नयाँ नेतृत्व आयो र त्यसलाई निर्वाचन आयोगले पनि हरू भने रक्षात्मक अवस्थामा पुगेका छन् भने अब नयाँ नेतृत्वले फागुन 21 को निर्वाचनको कार्यदिशा तय गर्न बैठक र छलफललाई तीव्रता दिइरहेका छन्। अब कङ्ग्रेसको राजनीतिक भविष्य के हुन्छ? एक पक्ष अझै पनि अदालती प्रक्रियामा जाने भनेर त्यो खालको निर्णय गरिरहेका छन् र अब निर्वाचन आयोगको निर्णय र अब शेरबहादुर देउवा पक्ष भने अदालती प्रक्रियामा जाने निर्णय गरेको छ। अब यो पक्षको निर्णयमा फेरि डाक्टर शेखर कोइराला पक्ष भने मध्यमार्गी बाटोतर्फ उन्मुख देखिएको छ। न सडक, न अदालत, न गगन र विश्वप्रकाशको समूह काहीँ पनि नजाने र आफ्नै तरिका र आफ्नै प्रयासमा कङ्ग्रेसलाई अझै पनि एकताबद्ध बनाउने प्रयास गर्ने भनेर शेखर कोइराला समूहले त्यो खालको निर्णय गरेको छ। कङ्ग्रेसमा यतिखेर त्रिपक्षीय शक्ति सङ्घर्ष देखिएको छ र निर्वाचनको मुखमा कङ्ग्रेस यो अवस्थामा पुग्नु अब कङ्ग्रेसको राजनैतिक चुनौती, भविष्य र सम्भावना के छ र गगनको नेतृत्व आइसके पछाडि कङ्ग्रेसमा अब कस्तो खालको ऊर्जा कङ्ग्रेसीमा थपिन्छ, यो पनि विश्लेषण र यतिखेर टिप्पणीको विषय बनेको छ। देउवा पक्षको जुन खालको अडान देखिएको छ यसले कङ्ग्रेसमा नयाँ पुस्तालाई स्वीकार्न नसकेको पनि अर्को पक्षले त्यो खालको विश्लेषण र टिप्पणी गरेको छ। आज हामी विशेष गरी कङ्ग्रेसको पछिल्लो राजनीतिक घटनाक्रम र यसले समग्र मुलुकको मूल राजनीतिमा पर्न सक्ने प्रभाव, दबाव र सिर्जना गर्न सक्ने सम्भावित राजनीतिक निर्णयले के हुन सक्ला, आज हामी यो विषयमा बढी केन्द्रित हुन्छौँ भने त्योसँगै फागुन 21 को निर्वाचन, अझै पनि सर्वपक्षीय सरकार, संविधान संशोधन र अझै पनि एक थरी मान्छेले निर्वाचन हुन सक्दैन भनेर किटान जाहेर गरिरहेका छन्। अब पनि निर्वाचन भएन भने र संसद पुनर्स्थापनाको विषयलाई पनि छोडिरहेका छैनन्। आज हामी यिनी सम्भावित मुलुकको मूल राजनीति र बाह्य शक्तिको दबाव र प्रभावको पनि विषय जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ संविधानविद, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छ।
यो कङ्ग्रेसको यो विशेष महाधिवेशनको विषयमा यसको विशेष महाधिवेशन भृकुटी मण्डपमा आयोजना भइरहँदाखेरि तपाईँको प्रतिक्रिया सार्वजनिक भयो र तपाईँले त्यो भृकुटी मण्डपको विशेष महाधिवेशन आधिकारिक हो भनेर सर्वप्रथम पहिलो प्रतिक्रिया दिने र टिप्पणी गर्ने र त्यसलाई आधिकारिकतामा बल दिने काम तपाईँले गर्नुभयो र त्यसलाई फेरि शेरबहादुर देउवा पक्षीय कङ्ग्रेसीले के भने भन्दाखेरि यो अहिलेको काङ्ग्रेस विभाजनमा कङ्ग्रेस निकट मानिएका कालो कोटेहरूले नै कङ्ग्रेसलाई विभाजन गरे भनेर टिप्पणी गरे जिम्मेवार पक्षले। तपाईँको त्यो प्रतिक्रिया र त्यो आरोप यसलाई कसरी लिनुहुन्छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, एउटा कुरा के छ भन्नुहोस् भने मैले काङ्ग्रेसमा मेरो अब अरू जस्तो जेल नेल खाएको भनेर दाबी गर्ने ठाउँ त छैन, तर काङ्ग्रेससँग सम्बद्ध भएको झन्डै 50 वर्ष जस्तो मेरो पनि अवधि भइसक्यो। यो काङ्ग्रेससँग अरू जति माया गर्नुहुन्छ त्योभन्दा कम माया म पनि गर्दिनँ नेपाली कङ्ग्रेसलाई। त्यस कारणले गर्दाखेरि अब मैले जे कुरा भन्छु त्यो कुरा के छ भन्नुहुन्छ भनेदेखि समग्र काङ्ग्रेसको हितमा जे उपयुक्त हुन्छ त्यो कुरा ध्यानमा राखेर बोल्छु, एक नम्बर कुरा। दोस्रो कुरा तपाईँले अहिले भन्नुभयो कालो कोटे भन्नुभयो, म त कानुनको विद्यार्थी भएको नाताले विधान पढ्दाखेरि जे देखियो त्यसकै आधारमा विषयवस्तु राखिदिएको हो। योभन्दा बढ्ता अरू केही गरे आएन, न कसैलाई उक्साएको छ न कसैलाई गएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने अब आरोप लगाउनेले त तपाईँको जे पनि लगाए हुन्छ, तर प्रश्न के छ भने मलाई सफाइ पनि दिनु छैन। म के देखिरहेको छु भन्नुहुन्छ भने काङ्ग्रेसमा महाधिवेशन बोलाउने अधिकार केन्द्रीय समितिलाई थियो, विशेष महाधिवेशन बोलाउने अधिकार पनि केन्द्रीय समितिलाई थियो, तर 54 के अरे 40% भन्दा बढ्ता महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेसको समग्र कार्य समितिलाई चाहिँ के छ भन्दाखेरि जिम्मेवार बनाउनको निम्ति राखिएको विशेष महाधिवेशनको पनि त्यहाँ प्रावधान छ। त्यस कारणले गर्दा जस्ताको तस्तै राखिदिँदाखेरि कसैले पनि त्यो दुःख मान्नु हुँदैन। एक दोस्रो कुरा, जुन बेलामा चाहिँ काङ्ग्रेसको कार्यवाहक सभापतिजीले त्यो बुझ्नुभयो, त्यो चाहिँ के छ भने 54%को हस्ताक्षर, त्यसमा उहाँहरूले लगत्तै एक्ट गर्नु भएन मेरो बुझाइ।
हस्ताक्षर।
उहाँ
महामन्त्री गगन थापाले प्रस्तुत गरेको 54%को हस्ताक्षर अथवा
होइन तपाईँ फेरि गल्ती, यहाँ गगन थापाले गरेको होइन, महाधिवेशन प्रतिनिधिहरूको 54%को हस्ताक्षर हो।
महामन्त्रीले
त्यो
54%को महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पूर्णबहादुर खड्काले बुझिसके पछाडि केही प्रतिक्रिया दिनु पर्थ्यो।
प्रतिनिधिहरूको हस्ताक्षर बुझाइयो, बुझिसकेपछि अब प्रतिक्रिया मात्रै होइन, त्यसमा एक्टै गर्नु पर्थ्यो।
मैले प्रतिक्रिया भनेको सम्बोधन हुने खालको एक किसिमको निर्णय चाहिँ आउनु पर्थ्यो।
जस्तो हो त्यसरी त्यो गरेको भए विशेष महाधिवेशन बोलाइएको छ, बोलाउने इच्छा राख्नु भएको छ भनेदेखि हामी बोलाइदिन्छौँ र यसको चाहिँ एजेन्डाहरू जुन राख्नु भएको छ त्यो एजेन्डामा छलफल गर्छौँ र चाहिँ यसलाई एउटा चाहिँ सङ्गत ढङ्गले यसलाई निष्कर्षमा पुर्याउँछौँ भने भए सायद आजको दिन हुँदैन थियो मेरो बुझाइ। तर के भयो भन्नुहुन्छ भने
त्यसो त्यहाँनिर चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का चुके
होइन, कार्यवाहक पूर्णबहादुरजी मात्रै भन्दिनँ मैले त्यसमा, उहाँले बुझ्नुभयो, तर के छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ ध्यान दिएन, विशेष महाधिवेशनलाई ध्यान दिएन।
अनि उहाँले नेतृत्व गरिसके पछाडि
अब त्यसपछि के भयो भन्दाखेरि किन विशेष महाधिवेशन गर्ने, अब मङ्सिरमा सकिँदैछ, नियमितै गर्ने भन्ने कुरा आयो। र नियमितै गरौँ त भन्दाखेरि पनि तपाईँको त्यसलाई चाहिँ त्यसको जुन भित्री कुराहरू चाहिँ के छ भनेदेखि अब यो बा त्यो प्रिटेक्स्ट भन्छ नि, बहाना भन्छ नि, त्यो बहानामा त्यो हुन दिएन।
बहाना
अब नदिएपछि तपाईँको के भयो भन्नुहुन्छ भने त्यसको ओनरसिप चाहिँ कसले लिइदियो भन्नुहुन्छ भने दुईवटा महामन्त्रीहरूले लिनुभयो, दुईवटा महामन्त्री प्लस केही अरू अरू सदस्यहरूले पनि लिनुभयो। अब त्यो लिइदिएको कारणले के भइदियो भन्नुहुन्छ भने उहाँहरूले जम्मै ठाउँमा नोट अफ डिसेन्ट जस्तो यदि नियमित अधिवेशन टाइममा भएन भने नियमित अधिवेशन गर्ने कुरा उहाँहरू मन्जुर गर्नुभयो, नियमित अधिवेशन चाहिँ टाइममा भएन भनेदेखि फेरि विशेष महाधिवेशन हुन्छ भन्नुभयो। अरू यही परिस्थितिमा त्यो 3 महिनाभित्र चाहिँ फेरि उहाँहरूले बोलाइसक्नुपर्ने थियो विशेष महाधिवेशन। अब नियमित महाधिवेशन बोलाएको कारणले विशेष महाधिवेशन बोलाउनु परेन भन्ने जुन त्यो संस्थापन पक्षले जुन कुरा भन्यो त्यो चाहिँ वास्तवमा मलाई लाग्छ कि चाहिँ त्यो चाहिँ ठिक लागेन। किन भन्नुहुन्छ भने विशेष महाधिवेशन त कसले माग्या भन्नुहुन्छ भने महाधिवेशन प्रतिनिधिले माग्या। महाधिवेशन
54% महाधिवेशन प्रतिनिधिले मागे।
प्रतिनिधि भनेको कस्तो हो भन्नुहुन्छ भने 39.9 हुन्जेलसम्म पनि त्यसको अर्थ छैन, त्यो माग्नुको अर्थ छैन, त्यो नैतिक रूपमा होला तर त्यसको अर्थ छैन।
ए
तर 40% पुगेपछि म्यान्डेटरी भन्छ त्यसलाई, के छ भने वैधानिक भाषामा भन्यो भने बाध्यकारी, त्यो मैले बोलाउनु पर्दैन, म बोलाउँदिनँ भनेर बस्ने छुट मेरो विचारमा केन्द्रीय कार्य समितिलाई थिएन। अब केन्द्रीय कार्य समितिले बोलाउनु पर्थ्यो, त्यो बोलाइएन। नियमित अधिवेशन गर्ने भन्यो, त्यसलाई ढिलो गरियो, त्यो पनि गरिएन। अब त्यसै बिचमा तपाईँको के छ भने दुईवटा महासचिवहरूले यो विशेष महाधिवेशन बोलाउने आँट गर्नुभयो, उहाँहरूले आह्वान गर्नुभयो र त्यो आह्वानमा चाहिँ मान्छेहरू नआइदिएको भए भेलामा परिणत हुन्थ्यो। हेर्नुहोस्, 40% नपुगेको भए के हुन्थ्यो
40% नपुग्यो भएदेखि उहाँले भेला भनेर माफी मागेर
भेलामा? आफै भनौँ न, एक किसिमले भन्नुहुन्छ भने उहाँले ठुलो रिस्क पनि लिनुभएको थियो। आफै महासचिव भएर आह्वान गर्नुभयो र चाहिँ त्यति बेला चाहिँ उहाँले आह्वान गर्नुभयो,
त्यो चाहिँ महामन्त्री द्वयको ठुलो राजनीतिक रिस्क थियो होइन त्यो?
रिस्क थियो।
यदि फेल भएको भए के हुन्थ्यो?
त्यो तपाईँले विचार गर्नुहोस् न के हुन्थ्यो, सबै लखेट्दैन थियो, लखेटिहाल्थ्यो नि।
अनि नैतिक जिम्मेवारी लिएर बाहिरिनु पर्ने अवस्था हुन सक्थ्यो अथवा शिथिल कङ्ग्रेसको शिथिल राजनीति गर्न बाध्य हुनुपर्थ्यो।
अनि जे त्यो के के पर्थ्यो म भन्दिनँ मैले,
यदि 40%को त्यो कार्यान्वयन नभएको भए फेरि महामन्त्रीलाई पनि अर्को सङ्कट पर्न पनि आउन सक्थ्यो भन्ने हो।
स्वाभाविक छ मान्छेको
उहाँले चाहिँ कारबाहीको भागीदार बन्न सक्नुपर्छ भन्ने
कारवाही भन्दा पनि भनौँ न मोरल अथोरिटी उहाँले लुज गर्नुहुन्थ्यो नि त। बोलाइसकेपछि त्यो सङ्ख्या पुगेन, 40% नागेन भनेदेखि त महाधिवेशन हुने थिएन।
एउटा नैतिक सङ्कट त छँदैछ। मैले नैतिक सङ्कट भन्दा पनि
कारवाहीको होइन, बोलाएको कारणले होइन, यसो बोलाएको कारणले
कङ्ग्रेसको विधानमा चाहिँ आयोजकले त्यसलाई पुरा गरेन भने कारबाही पनि हुन सक्छ भन्ने खालको छ कङ्ग्रेस विधानमा।
छैन।
त्यो कङ्ग्रेस विधानमा त्यो छ, आयोजकले 40% पुऱ्याएर पनि विशेष महाधिवेशन गर्न सकेन भने त्यसपछि के हुन्छ?
के होइन, यसको तपाईँ अझै मैले भनेको कुरा प्रष्ट भएन।
ल भन्नुहोस् त।
यसको आयोजक साँच्ची भन्नुहुन्छ भने केन्द्रीय समितिले नबोलाइसकेपछि यसको आयोजक आफै त्यो चाहिँ भेला हो, त्यसको आह्वान मात्रै महामन्त्रीले गरे हो, बुझ्नुहोस् न कुरा। त्यस कारण उहाँहरूमाथि कारवाही गर्ने नगर्ने भन्ने कुरा त्यो परको कुरा, त्यतिखेर त्यो हामी अनुमानको भरमा कुरा गर्नु भएन, त्यो आवश्यक थिएन। तर उहाँहरूले पनि साथ दिनुभयो भन्नुहोस् न, त्यो कुरालाई उहाँहरूले साथ दिनुभयो। त्यो साथ दिएको कारणले चाहिँ अब अहिले विभिन्न डाटाहरू आइरहेका छन्। तर एउटा कुरा के छ भन्नु चाहिँ प्रष्ट कुरा चाहिँ के छ भने 50% भन्दा माथि छ भन्ने कुरा चाहिँ उहाँहरूले सिद्ध गर्नुभयो
होइन, 54% त उहाँले सिद्ध गर्नु, अहिले उहाँले त्यसभन्दा माथि पनि गएको भनिएको छ।
होइन। 54% त माग गर्दा, त्यो माग गर्दा, तर अहिले चाहिँ दस्तखत गर्दा त कसैले 60 भनेका छन्, मलाई थाहा छैन, कहिले 56 भनेका छन्, कहिले 61.5 भनेका छन्।
माग गर्दा कसैले 61.5 भनेका छन्।
तर एक्ज्याक्टली चाहिँ के छ भने चाहिँ निर्वाचन आयोगमा जुन बुझाइएको छ त्यो चाहिँ 56% भन्दा माथि छ भन्ने सुनेको छु मैले।
त्यो संस्थापन पक्षले 800ले फिर्ता लियो भनेर अर्को डाटा बुझायो, त्यो चाहिँ कति आधिकारिक हुन्छ?
त्यसको अर्थ भएन। त्यो त के कुन बेलामा बुझायो भने जब महाधिवेशनले सबै निर्णय गरेर निस्किसक्यो, अब त्यसपछि यो फिर्ता आएको छ नामहरू भनेर राखेर यसको अर्थ छैन। पहिले नै गर्नु पर्थ्यो त्यो काम। पहिले भने के भने महाधिवेशनमा आउन लागेका साथीहरूलाई सम्झाइ बुझाइकन तपाईँहरू नआइदिनुहोस् भन्नु पर्थ्यो। भनियो पनि, त्यो भनियो पनि, तर कतिखेर त्यो कतिखेर गरियो भने लास्ट मिनटमा
भन्यो पनि, तर्साइयो पनि, फोन पनि गयो अन्तिम आवरमा।
म धेरै ढिलो भयो, धेरै ढिलो गरेर उहाँहरूले चाहिँ सुरु गर्नुभयो। त्यतिखेरसम्म महाधिवेशन प्रतिनिधिहरूले मन बनाइसकेका थिए, कोही हिँडिसकेका थिए, कोही उ गरिरहेका थिए, फोनमाथि फोन चल्यो, कसैले रोक्ने गरे, कसैले आउनुहोस् भने, तर के भने आउने मान्छेको सङ्ख्या बढी भयो।
अनि भृकुटी मण्डपको सभा देखेर मान्छे फेरि थपिए,
त्यो त छँदैछ, त्यो त राजनीति भने त्यही हुन्छ।
फेरि थपिए।
के हुन्छ भने विश्वास बढ्यो कि यो महाधिवेशन हुँदैछ भनेपछि झन् थपियो। हामीले देख्दाखेरि जुन चाहिँ हुन्छ नि काठमाडौँमा मान्छे कति आउँछन्, के आउँछन्, कस्ता हुन्छन् भनेर फेन्समा बसेका मान्छेहरू हुन्छन् नि, डिलमा बसेका मान्छेहरू हुन्छन् नि, ओहो मान्छे पनि आए, हुने पनि भयो, हामी पछाडि पर्न लाग्यौँ कि अब हामी पनि पुग्नुपर्छ भनेर त्यसपछि गरम गुरुम भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले अलिकति देख्छु भने महाधिवेशनको चाहिँ जुन वैधताको प्रश्न छ त्यो प्रश्न अब तपाईँको बेमानी भइसक्यो, मिनिङलेस भन्छ नि, त्यो अब वैध छ कि छैन भन्ने कुरा अब अर्थ छैन। एउटै कुरा जसले पनि जस्तो भनौँ निर्वाचन आयोगलाई हिजो के समस्या थियो भन्नुहुन्छ भने अब उसले विशेष महाधिवेशनलाई या त यो विशेष महाधिवेशन होइन भन्नु पर्थ्यो या विशेष महाधिवेशन हो भन्नु पर्थ्यो। विशेष महाधिवेशन हो र होइनको बिचमा त्यहाँ कान्तिपथमा बसेको निर्वाचन आयुक्तहरूले तपाईँको चाहिँ के छ भने प्रदर्शनी स्थलमा भइरहेका गतिविधिबाट चाहिँ उनीहरू धेरै अछुतो भएर बस्न सक्दैनथे। नेपाली काङ्ग्रेस जस्तो दलको निम्ति उनीहरू पनि वाच गरेर बसिरहेका थिए, कसरी भएको छ, यो पारदर्शी छ कि छैन, कुन ढङ्गले भएको छ, स्मुथली गएको छ कि छैन, झैझगडा पो भएको छ कि त्यो भएको छ कि छैन, तपाईँ सबै कुरा उनीहरू पनि हेरेर बसिरहेका थिए। किन भन्नुहुन्छ भने यस्तो केसलाई पोलिटिकल लिगल केस भन्छन्, होइन, पोलिटिकल लिगल केस भन्छन्।
ए
त पोलिटिकल लिगल केस भएर हामीले नै हेर्नुपर्ने भए हुनाले उनीहरू पनि एकदमै तपाईँको के छ भने टाढा बसे पनि नजिकबाट हेर्ने थियो, होइन।
निर्वाचन आयोगले नजिकबाट नियालिरहेको थियो।
अब त्यस्तै अहिले नेपालभरिका मान्छेहरूले किन अहिले त तपाईँहरूको टेलिभिजन छ, तपाईँको पनि त्यहाँ एउटा कोही न कोही त पक्कै पुगिरहेको थियो होला हर बखत, होइन।
किन नहुने, हाम्रा 3 जना साथीहरू थिए, हामी आफै गएको थियौँ।
त्यस कारणले 3 जना 4 जना क्रुहरू चाहिँ हर बखत, होइन, हर बखत त्यहाँ चाहिँ गएर बसिरहेको छ। र त्यति मात्रै होइन, उनीहरूले दर्ता गर्ने कुरादेखि सबै कुरो तपाईँहरूको आँखा अगाडि गरेका छन्। 3 ठाउँमा 3 हस्ताक्षर हेर्नुभयो, हस्ताक्षर गर्दाखेरि
हस्ताक्षर नै हामीले हेऱ्यौँ, 15,000, 14-15को फिर्ता भएको पनि हेऱ्यौँ।
होइन सबैजनाको। मैले भन्न खोजेको के भन्नुहुन्छ भने समग्रमा सबैले त्यसलाई विशेष महाधिवेशन भनेर माने, बुझ्नु भएन, जनताले नै माने, होइन, कानुनले पनि, कानुन बमोजिमको कुरा नि भयो
त्यो विशेष यहाँनिर अधिकारीज्यू, विशेष महाधिवेशन भनी मानेर नै संस्थापन पक्षले महामन्त्री द्वयसँग छलफल गरेर वार्ता नै गरेको होइन, त्यो पनि अर्को मजबुत प्रमाण होइन हो।
हो, त्यो त अर्को पाटो हो। सुन्नु न, हो नि, सुन्नु, त्यो कुरा के भन्नु छ भने जब यो रोकिएन, महाधिवेशनका प्रतिनिधि झन् थपिने भए, थपिने भएपछि तपाईँको त्यसपछि अब भयो के भन्नुहुन्छ भने त्यसलाई स्वीकार्नुको बदला उहाँहरूले के भन्नुभयो भनेदेखि त्यसलाई चाहिँ कसरी टुङ्ग्याउने भन्नेपट्टि अब वार्तामा सुरु गर्नुभयो र वार्ता भयो, विभिन्न चाहिँ चरणमा वार्ताहरू भए, होइन? तर प्रस्तुत भए 5वटा मान्छौँ, 3टा मान्दैनौँ भन्ने पनि आयो होइन, र त्यो पनि यति बेरसम्म गरिसक भन्ने पनि आयो।
7-8 वटा मागहरू प्रस्तुत भए पनि आयो।
यी सब कुराहरू भए। अब यी कुराहरू एक किसिमले भन्नुहुन्छ भने इतिहासको पाटो भइसक्यो।
पछि यी कुराहरू अब अहिलेको लागि फेज आउट भए।
तर जे भए पनि विशेष महाधिवेशन सम्पन्न भयो। तर एकपछि अर्को, त्यहीँनिर एकपछि अर्को तर के भइदियो भन्नुहुन्छ भने संस्थापन पक्षले, त्यति बेलाको संस्थापन पक्ष, अब त संस्थापन पक्ष नै फेरियो, फेरि हेर्नुहोस् होइन
अब यहाँ नै एउटा कुरा काट्छु। अब शेरबहादुर देउवाहरू संस्थापन पक्ष होइन, गगन थापाहरू चाहिँ संस्थापन पक्ष हो।
हो। अब हिजोको संस्थापन पक्षले के भनेदेखि यो विशेष महाधिवेशन नै होइन, यसलाई हामी चिन्दैनौँ आदि इत्यादि कुराको तपाईँको वान आफ्टर अनदर त्यहाँ चाहिँ भन्ने गरियो। अब त्यो त भनियो, तर चाहिँ के छ भन्नुहुन्छ भने यहाँ चाहिँ खुरुखुरु विशेष महाधिवेशन भइरहेको थियो। मिस्टेक कहाँ भयो भने विशेष महाधिवेशन अब त अघिल्तिर जोसुकैको अघिल्तिर पनि तपाईँको अघिल्तिर पनि सबैभन्दा पहिलो त जनता जनार्दनै होला नि। पहिलो त के छ भने राजनीतिक दलका लागि सबभन्दा महत्त्वपूर्ण को हुन्छ भन्दाखेरि जनताहरू हुन्छ। जनताहरूको आँखामा यो विशेष महाधिवेशन ठहरियो कि ठहरिएन, सबभन्दा महत्त्वपूर्ण कुरा। त्यसपछि मात्रै निर्वाचन आयोग हो, त्यसपछि मात्रै तपाईँको अदालत हो।
ए
हेर्नुहोस्, बुझ्नु भएन के, जनताको आँखामा यदि यो विशेष महाधिवेशन सफलतापूर्वक भयो भने ठानिएको छ भनेदेखि त्यति नै पुग्यो। त्यसलाई त्यो मानकलाई नमान्ने हो भने तपाईँको चाहिँ पार्टी कसरी चल्छ?
तर उनीहरूले के भने भन्दाखेरि तपाईँहरूमाथि लागेको आरोप यो पनि छिनोफानो गर्नुपर्छ होइन। राधेश्याम अधिकारी, शम्भु थापा, विपिन अधिकारी अनि चन्द्रकान्त गेवाली, गोपालकृष्ण घिमिरेहरू चाहिँ पहिले नै तयारी थिए यसलाई विशेष महाधिवेशन भनेर त्यसलाई स्थापित गर्ने अनि त्यसपछि गगनको नेतृत्वमा कङ्ग्रेस लैजाने भनेर उनीहरूको पहिले तयारी थियो। त्यही अनुसार उनीहरूले कालो कोटेले पहिले नै मानसिकता बनाइसकेका थिए, पहिले नै उनीहरूको गोप्य भेला भइसकेको थियो। त्यो उनीहरू देउवाको नेतृत्वमा लाभ प्राप्त गर्न नसके पछाडि त्यो असन्तुष्टि त्यहाँ लगेर पोखेर त्यो खालको परिणाम ल्याइदिए काङ्ग्रेसलाई भने।
हेर्नुहोस्,
ल भन्नुहोस् त, कङ्ग्रेसको पदाधिकारी यही कुर्सीमा आएर बसेर भनेको।
म म म म म के छ भन्नुहुन्छ भने यी कुराको उत्तर दिनलाई किन उचित ठान्दिनँ भने योभन्दा तपाईँको के छ निम्न स्तरको कुरा अरू हुँदैन। त्यस कारण किन भनिन्छ भने हामी जतिको तपाईँ नाम लिनुभएको छ, सोसाइटीले तपाईँको 50 वर्षदेखिको सार्वजनिक जीवनमा बसेर हामीहरू चाहिँ के छ भने मान्छेको अघिल्तिर एउटा दृष्टिकोण बनाएर बसिरहेको मान्छे हो। तपाईँ जति नाम लिनुभयो
नाम छवि र विश्वास, समाजमा विश्वास दिलाएका पात्रहरू आफ्नो क्षेत्रमा।
त्यो म होइन हो कि छैन थाहा छैन मलाई, तर हामी समाजमा ओपन बुक भएर बसेका छौँ। शम्भु थापा भन्नुहोस्, विपिन भन्नुहोस्, तपाईँले अरू कसको नाम भन्नुभयो, चन्द्रकान्त भन्नुहोस्, गोपाल कृष्ण भन्नुहोस्, सबै यी सबैजना तपाईँको के भने
चन्द्रकान्त, गोपाल कृष्ण लगायत थुप्रै उहाँले लगभग 7-8 जनाको नाम दिनुभएको छ।
पब्लिकमा तपाईँको चाहिँ इमेज, यिनीहरूले बोल्दाखेरि चाहिँ यिनीहरू ठिक बोल्छन् भन्ने एउटा मान्छेलाई भ्रमै रहेछ भन्ने पारेको छ। बुझ्नु भएन मैले भनेको कुरा, भ्रमै रहेछ भन्ने पारेको छ।
भ्रमै त कसरी भनौँ,
तर एउटा लामो कसैले पनि आज तपाईँले सडकबाट लिएर आएर मान्छेलाई राखेर भन्दाखेरि उनीहरूलाई त्यसले सुन्छ र? सुन्दैन नि, होइन?
सुन्दैन।
मैले अघि नै भने, ए बाबा म त 20 वर्ष त तपाईँको के छ भने काङ्ग्रेस पार्टीले मलाई चाहिँ पुरा जिम्मेवारी दिएर राखेको मान्छे,
तपाईँलाई सांसदै बनायो नि, सांसद बनायो, नेता बनायो राष्ट्रिय सभाको हो।
सांसद बनायो, नेता बनायो राष्ट्रिय सभाको, अब म खालि कालो कोटी मात्रै हुँ त? त्यो होइन, त्यो होइन। कुरा के छ भन्नुहुन्छ भने परिस्थिति के भइसकेको थियो भन्नुहुन्छ भने अहिलेको चाहिँ मुख्य कुरा तपाईँलाई म सम्झना दिलाउँछु। आज यसपटकको कालो कोटीको कुरा होइन, योभन्दा अगाडिको चुनावमा, गएको चुनावमा, प्रतिनिधि सभाको चुनावमा, चुनाव हुनुभन्दा अगाडि केन्द्रीय समितिको बैठक बस्दै थियो सानेपामा काङ्ग्रेसको, र केस पक्का पक्की जस्तो भइसकेको थियो भनेदेखि चाहिँ काङ्ग्रेस र माओवादी मिलेर जाने, 1/3 सिट माओवादीलाई दिने भन्ने कुरा भएको थियो।
ल भन्नुहोस् त।
तपाईँलाई सम्झना छ भने
थाहा छ मलाई।
त्यो कुरामा मेरो एकदमै तपाईँको चाहिँ के छ भने मेरो असहमति थियो त्यही बेलामा। र त्यस कारणले मैले तपाईँको आफ्नो जिम्मेवार पदमा, काङ्ग्रेसको जिम्मेवार पदमा हुँदाहुँदै पनि म केन्द्रीय समितिमा त थिइनँ, मैले आफूले कान्तिपुरमा लेखेर यो ठुलो गल्ती हुन्छ, यो 1/3 सिट छोड्नु भनेको ठुलो गल्ती हुन्छ, किनभनेदेखि हामीले काङ्ग्रेसले नेपालभरि बुथ लेभलसम्म चाहिँ के छ भने मान्छेहरू छन् हाम्रा काङ्ग्रेसका काङ्ग्रेसी कार्यकर्ताहरू, तिनले आफ्नो प्रतिनिधि रोज्छौँ, रुखमा भोट हाल्छौँ भनेर कुरेर बसिरहेका छन्। हामीले अन्त अन्यत्र भोट हाल भन्ने बित्तिकै त्यो 1/3 सिटमा त हाम्रो उम्मेदवारै हुँदैन र त्यसको परिणाम के हुन्छ, हाम्रो सङ्गठन छताछुल्लो हुन्छ।
र हाम्रो जुन चाहिँ डिरेक्सन छ, कहाँ माओवादी र हाम्रो के दृष्टिकोण मिल्छ र हामी उनीहरूसँग मिल्नु होइन।
कहाँ प्रचण्डको माओवादी केन्द्र, कहाँ शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस।
त्यस कारणले गर्दा काङ्ग्रेसको दृष्टिकोण यति मात्रै।
अनि
तपाईँ कुनै पनि माओवादीलाई बोलाएर तपाईँ बहुलवादमा विश्वास गर्नुहुन्छ भनेर सोधिदिनुहोस्, काङ्ग्रेसलाई, हरेक काङ्ग्रेसलाई सोध्नुहोस् के भन्छ, होइन, म विश्वास गर्छु भन्छ।
भन्दैन, त्यही भन्छ।
उनीहरू बहुलवादमा विश्वास गरिदिनुहुन्छ।
उनीहरू एकल शासनका पक्षधारी हुन् उनीहरू।
किन मैले त्यो होइन, त्यस कारणले गर्दा के छ, हाम्रो र उनीहरूको मूलभूत अन्तर भइरहेपछि जनतामा जाँदाखेरि हामी यो कारणले आइरहेका छौँ, हामी यो मानेमा माओवादीभन्दा फरक छौँ, हामी यो मानेमा काङ्ग्रेस, यो मानेमा कम्युनिस्टभन्दा फरक छ भन्नु पऱ्यो कि परेन?
अहिले त जनताले भनिसकेका थिए भाउजूको मुख लिएर आउँछन् कि काङ्ग्रेसको रुख लिएर आउँछन् हेरौँला भनिसकेका थिए जनताले।
अनि सुन्नुहोस्, त्यस कारणले चाहिँ के छ भन्नुहुन्छ भने, मेरो भनाइ के छ भन्नुहुन्छ भने, हामी त्यतिखेर चुक्यौँ 1/3 सिटमा।
अनि
अब अहिले लगातार
त्यसको लाभ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पायो, अरूले पनि पाए, बालेन शाहसम्मले पाए।
सुन्नुहोस् न, अरूले पाए होइन, मान्छेलाई जसलाई भोट हाल्नु थिएन, मतलब कम्युनिस्ट पार्टी वामपन्थी विचारधारालाई जसले रुचाएनन्, जसले काङ्ग्रेसलाई दिन्थे, ती मान्छेहरू चाहिँ के छ भने छरपष्ट भयो होइन।
प्रष्टै बुथको अगाडि उभिएर, होइन बुथको अगाडि, मैले भने बुथको अगाडि उभिएर कङ्ग्रेसी महासमिति सदस्य भइसकेका मान्छेले के भन्ने भन्दाखेरि हात काट्नेलाई भोट जाँदैन भनेर उनीहरूले आफ्नो अनुकूलको भोट हालेर हिँडिदिए, हात काट्नेलाई भोट जाँदैन भनेर।
तपाईँ चितवनको मात्रै केस लिनुहोस्, एउटा जिल्लाको, त्यहाँ चितवन जस्तो काङ्ग्रेसको राम्रो भनौँ न, जित हार भने मैले भन्दिनँ, चितवन जस्तो राम्रो सङ्गठन भएको चाहिँ ठाउँमा काङ्ग्रेस आज तपाईँको के छ भने चितवनमा एक सिट जित्ने अवस्थामा छ कि छैन क्वेसन मार्क छ, बुझ्नुभयो?
अनि काङ्ग्रेस आज छैन,
त्यस कारणले गर्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यो केले भयो, किन भयो भन्दाखेरि त्यस कारणले गर्दाखेरि, त्यस कारणले मैले तपाईँको के छ भने त्यतिखेर लेख लेखेर चाहिँ भनेको कुरा अनि त्योसँग जोडेर हेर्नुहोस्, अहिले लिएको मेरो स्ट्यान्ड, अहिले फेरि के चर्चा छ, चर्चा थियो भन्नुहुन्छ भने आज त्यो त के अरे एमालेको सम्बन्धमा कसैले रिपोर्टिङ गरेको छ, तपाईँ त्यसमा पनि हेर्नुहोस्
कङ्ग्रेसको नेतृत्वले। केपी ओली र महेश बस्नेतको चिन्ता देख्दाखेरि शेरबहादुर देउवा र केपी ओलीको यो फागुन 21 को निर्वाचनमा चुनावी गठबन्धन गर्ने भनेर सहमति भइसक्यो, खुल्यो।
होइन। त्यस कारणले तपाईँ चिन्ताले मात्रै होइन, भनेकै छ हाम्रो र काङ्ग्रेसको बिचमा चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको र हाम्रो बिचमा चाहिँ एउटा सहमति धेरै कैयन ठाउँमा सिटै चाहिँ के छ भने बाँड्ने, कैयन ठाउँमा चाहिँ के छ भनेदेखि चाहिँ सफ्ट क्यान्डिडेटहरूको व्यवस्थापन गर्ने भन्ने खालको कुरा आज मैले कुनै अखबारमा पढेको छु है।
आइसकेको छ। त्यो त उनका ओलीका विश्वास मुखपात्र महेश बस्नेतले 1 बजीसम्म बैठक बस्यो चिन्ताका कारणले, होइन?
अब सुन्नुहोस्, मैले के भन्न खोजेँ भने
अनि यतिसम्म भने उनले काङ्ग्रेसलाई 35, एमालेलाई 35, अनि मिल्यो भने प्रचण्डको पार्टीलाई 30, त्यसरी जाने पनि चर्चा सुरु भएको थियो।
जे होस्, यो मैले अहिले यसो त्यसो भनिनँ, मैले के भने भनेपछि काङ्ग्रेस के गर्दै थियो भन्नुहुन्छ भने यदि त्यसरी गएको भए काङ्ग्रेस चाहिँ के छ भन्नुहुन्छ भने अल्पमतमा चाहिँ चुनाव लड्दै थियो र कैयन साथीहरू जो चाहिँ के छ भन्नुहुन्छ देशभरि चाहिँ आश गरेर हामी अब चुनाव आउँछ, चुनावमा हामी भाग लिन्छौँ, सक्रिय हुन्छौँ, रुखमा भोट हाल्छौँ भनेर जो बसेका थिए तिनको अवसर हामी खोज्दै थियौँ।
यो ठिक त होइन, के हुन्थ्यो?
त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भने भन्नुहुन्छ भने यो कुरा अति भयो र हामी कम्युनिस्ट पार्टी होइनौँ। बीपीको कुरा सम्झनुहोस् न तपाईँ, बीपी र पुष्पलालको केमा मतभेद भयो? बीपीले नै मुखैले भने मैले सुनेको छु। पुष्पलाल आएर जहिले पनि बनारसमा मलाई भनिरहन्थे, सारनाथमा आएर हामी मिलेर जाउँ, एउटा चाहिँ अर्कै हुन्छ नेपालमा, अर्कै किसिमको चाहिँ चेन्ज आउँछ, परिवर्तन आउँछ भनेर भन्दाखेरि मैले भने ल ठिक छ, तिमीहरूको आर्थिक कार्यक्रम तिमी लेख, राजनीतिक कार्यक्रम म लेख्छु, त्यो राजनीतिक कार्यक्रममा तिमीहरूले सही गर, आर्थिक कार्यक्रममा म नहेरिकन सही गरिदिन्छु भनेर मैले भने। त्यो दिनदेखिको पुष्पलाल त्यसपछि आएनन् भन्नुहुन्थ्यो बिपिनले। त्यसपछि अर्को कुरा पनि भन्छु, त्यति मात्रै होइन, जन्मसङ्ग्रहको घोषणा भएपछि मनमोहन अधिकारीले दमन ढुङ्गाना मेरो गुरु दमन ढुङ्गा र म उहाँ टेबालको एउटा सानो होटलमा बस्नुहुन्थ्यो, दुईवटा खाट थियो, एकदम सादगी जीवन बिताउनुहुन्थ्यो, बडो भद्र मान्छे मनमोहन अधिकारी। मनमोहन अधिकारी कहाँ हामी गयौँ, यो 36 सालको कुरा। 36 सालमा जाँदाखेरि उहाँ आइसक्रिम खाएर बसिरहनु भएको छ, 1 रुपियाँको आइसक्रिम, त्यो एउटा सानो बट्टाको छ आइसक्रिम, त्यो एकदम म सम्झिन्छु। त्यहाँ माथि उक्लिसकेपछि उहाँले के भन्नु भने ओहो दमनजी आउनुभयो, ल तपाईँलाई आइसक्रिम खुवाउँछु, पर्दैन पर्दैन भन्दा पनि उहाँले दुईवटा आइसक्रिम मगाएर खुवाउनु पनि भयो। र त्यसपछि मनमोहनजीले के भन्नुभयो भने ल दमनजी, पिपीले मान्दै मान्नु भएन, हाम्रो त एउटै सेयर गर्नु पऱ्यो नि, हामी दुवै थरी चाहिँ के छ भने बहुदलको पक्षमा छौँ, त्यस कारणले गर्दाखेरि जति ठाउँ भाषण गर्ने हो बिपिएलले अथवा काङ्ग्रेसले हाम्रो साथीहरूलाई पनि सँगसँगै लानु पर्यो एउटै मञ्चबाट भाषण गर्नु पर्यो भनेर भन्नुभयो। तर बीपीले यो कुरा मान्नु भएन, किनभने त्यो राजनीतिक भुल हुन्छ भन्नुभयो। उनीहरूको कुरा उनीहरू नै जानुन्, हामी ठिक छ, उनीहरू पनि बहुदलको पक्ष छन्, हामी पनि बहुदलको पक्षमा छौँ, आफ्नो गरौँ, बरु यति गर्न सकिन्छ। जहाँ उनको सङ्गठन छैन, उहाँले त उनको भन्नुहुन्थ्यो, जहाँ उनको सङ्गठन छैन बरु म एउटा कुरा भनिदिन्छु हाम्रो साथीहरूलाई, त्यहाँ मञ्च गठन गर्ने कुराहरू तिमीहरू सहयोग गरिदेऊ, उनको कुरा सुन्नलाई मान्छेलाई सहयोग गरिदेऊ, यतिसम्म गर्न सकिन्छ। तर काङ्ग्रेस र कम्युनिस्टहरू सँगसँगै उभिएर चाहिँ भाषण गर्न चाहिँ उपयुक्त हुँदैन भनेर सकिँदैन।
भनेपछि विचारै साट्न चाहिँ सकिँदैन।
एकै ठाउँमा बसेर गएपछि मान्छे बुझ्दैनन्, एउटै हुन् कि दुईवटा हुन् भनेर थाहा पाउँदैनन्, त्यहाँदेखि यो काम हुँदैन भन्नुहुन्थ्यो उहाँले।
बसेर
अब हामी दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने 46 सालमा, अब ठिक बेठिक के भयो थाहा छैन, 46 सालको अन्तमा हामीहरूले चाहिँ त्यो काम चाहिँ के छ भने बीपीको त्यो कुराबाट डिपार्चर गऱ्यौँ र हामी सबै मिलेर नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी, त्यो बेलाको नेकपा, सबै संयुक्त वामपन्थी मोर्चा भएर हामी चाहिँ तपाईँको आन्दोलनमा गयौँ र आन्दोलनपछि परिणाम देखिहाल्नुभयो।
संयुक्त वामपन्थी मोर्चा बनेर
मतलब के छ भने काङ्ग्रेस चाहिँ तपाईँको आउनु त आयो, फर्स्ट मेजोरिटी भएर आयो, तर के छ भन्नु छ भनेदेखि ठुलो पार्टी भएर एमाले पनि आयो, होइन?
आयो।
किन हामी चाहिँ सेयर गरिसकेका थियौँ जनताको बिचमा, एमाले र अब काङ्ग्रेस भने के फरक भएन, बहुदल भनेर भनेको छ भने छासमिस भयो नि त कुरा।
त्यस पछाडि चाहिँ थाई राजनीति र थाई सरकार नबन्नुको कारण चाहिँ 46 सालमा वामपन्थी र कङ्ग्रेस मिलेर
त्यस कारणले अब अहिले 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 पछिल्लोतिर फर्केर आफ्नो विश्लेषण हुन्छ, आफ्नो विश्लेषण हुन्छ, त्यसलाई छोडिदिनुहोस्, तर यो त सत्य कुरा हो।
सडक सङ्घर्ष गर्नुको कारण हो। तर बीजारोपण चाहिँ त्यतिखेर 46को आन्दोलन छुट्टा छुट्टै गर्नु पर्थ्यो।
46 सालको आन्दोलन म किनभने बीपीले देखाएको बाटोबाट हामी डिपार्चर गरे हो 46 सालमा।
त्यतिखेरदेखि नै बीपीको विचार छोड्दै गयो काङ्ग्रेसले।
अब मैले अहिले चाहिँ के छ भने गणेश माझीलाई नै स्मरण गर्छु, उहाँ हाम्रो महान नेता हो, करेजियस नेता हुनुहुन्थ्यो, कृष्ण भट्टराईलाई नै गर्थेँ, उहाँ कसैलाई पनि दोष दिन्न, तर परिस्थितिले यो ठाउँमा हामी पुग्यौँ र त्यो परिस्थितिमा पुगेको कारणले आजसम्म हामी त्यसको चाहिँ के छ भन्नुहुन्छ भने अप्ठ्यारोमा परेको परे परेको परे परिरहेको देख्छु म।
एकचोटि चुक्दाखेरि राजनीतिमा दूरगामी असर पर्दो रहेछ होइन।
कति ठुलो असर पर्छ, असर पर्छ।
अब यहाँनिर मैले कुरा काटेँ, अब मैले कुरा अलिकति यहाँ अब तपाईँ यस्तो यो खालको व्याख्या गर्नुहुन्छ।
अब
एक थरी काङ्ग्रेसहरू सडकमा के भनिरहेको छन् भने तपाईँहरूलाई सँगै जोडेर आरोप लगाइरहेछन्, यो सबै विदेशीको डिजाइन हो, यो पश्चिमा र अमेरिकनको खेल हो। त्यो सेटिङ फेरि जोडी मैले कालोकोटेदेखि लिएर निर्वाचन आयोगदेखि लिएर अदालतसम्म छ भनिरहेछन्। हिजो रामशाह पथमा निर्वाचन आयोगको कार्यालय अगाडि त्यो नारा लाग्यो, मैले सुने। अब भन्नुहोस्।
अब हेर्नुहोस्, अब खै अब यो जुन कुरा आरोप लगाउँछन् त्यो आरोपको पुष्टि गर्ने आधारहरू छन् भनेदेखि त मलाई के भन्नु छैन, होइन? होइन भनेदेखि जस्तो म भनौँ न, म भन्नु त यसरी पर्यो कि मेरो नाम काटेर भन्नु पर्यो कि चाहिँ के छ भने उसले कसको पैसा खायो, मैले कसको पैसा खाएँ, म कोसँग नजिक छु, मैले कसको चाहिँ कामको निम्ति म चाहिँ उपयोगी भइरहेको छु भन्न सक्नु पर्यो नि मेरोसँग।
अझ सिधै अमेरिकन र पश्चिमाहरूको हिजो अचम्म हिजो वामपन्थीले यो नारा लाउँथे, अहिले कङ्ग्रेसले नारा लाउन थालेका छन् क्या।
ल अमेरिकन र पश्चिमाहरू कसरी भयो होइन? यो अमेरिकनको र पश्चिमाको सँग चाहिँ हामीले कति पैसा खायौँ, कहिले खायौँ, कुन बिन्दुमा खायौँ, यो त भनिदिनु पर्यो नि त, होइन?
भन्नु पर्यो।
भन्नेले आरोप लगाउनु एउटा कुरा हो, हेर्नुहोस्, सिद्ध गर्नु अर्को कुरा हो। म यस्ता कुरामा धेरै वास्ता गर्दिनँ, किनभने तपाईँले प्रश्न सोध्यो भने मात्रै भने, नभए यो पनि भन्दिनँ,
तर यो भाष्य पनि त फेरि जिम्मेवार पक्षहरूबाट स्थापित गर्ने प्रयास भइरहेछ।
होइन?
अनि
त्यो सिद्ध गरौँ न,
तपाईँको चुनौती यहीँबाट ती कङ्ग्रेसहरूलाई चुनौती।
सिद्ध गरौँ। त्यो त्यो होइन, जसले त्यो भन्छ त्यसलाई चुनौती, जसले त्यो भन्छ त्यसलाई चुनौती। हामीले पैसा वा कुनै लोभमा वा कुनै कुराले, मैले भने नि तपाईँलाई, म तपाईँको 4 वर्ष अगाडि भएको चुनावमा म आर्टिकल लेख्ने, होइन?
अनि
आज हाम्रो ग्यारेन्टी एउटा कुरा भयो नि, 165 ठाउँमै उम्मेदवार दिने भयो नि, काङ्ग्रेसले पनि दिने भयो, एमाले पनि दिने भयो। म त्यसले खुसी छु, किनभने एमाले जस्तो सफल भयो, आज सफल भयो।
ए तपाईँको प्रयास आज आएर गगन थापाको नेतृत्व आइसकेपछि सार्थक भयो।
त त्यस कारणले म के देखिरहेको छु भन्नु चाहिँ, किन यो कुरा फेरि गगनलाई किन गरेँ, फेरि यो पनि भन्छु।
लु भन्नुहोस् त,
महासमितिमा यो कुराको मुभर को थियो? 165 सिटमै चुनाव लड्नुपर्छ भनेर मुभर को हो महासमितिमा? गगन थापा।
गगन थापा र डाक्टर शेखर कोइराला पनि हो होइन?
थापा म शेखर डाक्टर साहबको कुरा मलाई याद भएन, गगन थापा पक्का हो। त्यसपछि फेरि त्यसलाई धुल्याउनको निम्ति के भनियो लास्टमा भनेदेखि यसलाई केन्द्रीय समितिमा लगेर यो पास त भयो, तर केन्द्रीय समितिमा एकचोटि फेरि विचार गरेर यसलाई चाहिँ टुङ्ग्यौँला भने। अनि केन्द्रीय समिति अनि मुभरको, प्राइम मुभरको, प्राइम मुभर भन्नुहोस् न, प्राइम मुभरको गगन थापा।
गगन थापा।
अनि त्यो मान्छेलाई मैले सपोर्ट गर्दिनँ जोसँग मेरो विचार मिल्छ पार्टीभित्र, जसको एजेन्डा बोक्छ, मैले भनेको कुरा चाहिँ यो कुरा यस निम्ति उचित छ भनेर मलाई लागिरहेको छ, त्यो एजेन्डा उसले चाहिँ बोकिदिन्छ भनेदेखि मैले उसलाई समर्थन नगरेर कसलाई गर्ने हो?
जसले एजेन्डा बोक्यो। त्यो भनेको पहिले एकजना पदाधिकारीलाई उहाँले के भन्नु भने कङ्ग्रेसको विधान पढेको लेखेको मान्छेले नै विधान कङ्ग्रेसको विधानलाई बङ्गाइदियो अरे।
ल अब हो, अब ल ठिक छ, मैले बङ्ग्याएँ, अब त यसो यसो गरौँ न,
महासमितिको प्रस्ताव, महासमिति सदस्यको हस्ताक्षरको प्रस्ताव केन्द्रीय सदस्यले अनुमोदन गरेपछि मात्रै केन्द्रीय समिति र केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य सम्पादन समितिले मात्रै महाधिवेशन, विशेष महाधिवेशनको आयोजना गर्न सक्थ्यो, बङ्गाइदिए भने।
होइन, अनि नगरे किन रे? 54% आएपछि त गर्नेछ भनेको छ, गर्नुपर्नेछ भनेर लेखेको छ होइन?
वा छ है।
वा त यसो पहिलो प्रश्न गरौँ न, 17को 2, 17को 2मा के भनेको छ भन्नु छ भने केन्द्रीय समितिले चाह्यो भने जहिलेसुकै विशेष महाधिवेशन बोलाउन सक्छ पहिलो, वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले चाहेमा उनले लिखित रूपमा दिएपछि केन्द्रीय समितिले 3 महिनाभित्र, लेखेकै यही छ, 3 महिनाभित्र बोलाउनु पर्नेछ।
ल भनौँ। 3 महिनाभित्र पर्छ।
वा मतलब यो केन्द्रीय समितिको अधिकार कुरै होइन।
वा
यो के हो भन्नुहुन्छ भने महाधिवेशनका प्रतिनिधिहरूले 40% भन्दा माथि राखेर किन यो राख्नु पर्यो, किन राख्यो भने विधानमा मेरो विचारमा, म त्यो लेख्नेमा थिइनँ, तर जसले राख्यो उसले के भन्यो भने अकाउन्टेबल कसरी गर्ने त केन्द्रीय समितिलाई?
ए
महाधिवेशन प्रतिनिधिहरूले एकचोटि भोट दिए, जिताएर पठाएपछि सक्यो।
सक्यो त होइन।
तर काङ्ग्रेसको यसै गरेर काहीँ यस्तो नीतिगत कुरामा काहीँ असर पर्न थाल्यो भनेदेखि त्यो बेलामा हामी हस्तक्षेप गर्छौँ भनेर चाहिँ उनीहरूले के गरे भने 40% नभइकन 39.9 भए पनि भेला हुन्छ, अस्ति मान्छे नआएको भए पनि भेला हुन्थ्यो, भेलाको रूप लिन्थ्यो, भेलाको स्वरूप ग्रहण गर्थ्यो।
ए भेला चाहिँ हुन्थ्यो।
अब 40% भन्दा माथिकाले दिएको कुरालाई पनि स्वीकार गर्ने होइन, अनि त्यसपछि अस्ति उपस्थित सङ्ख्यालाई पनि स्वीकार गर्ने, विशेष महाधिवेशन हो कि होइन भन्ने कुरामा आफैले वार्ता गर्ने, छलफल गर्ने, कहिले हो भनेको छ कहिले होइन भनेको छ, तपाईँको चाहिँ त्यो
त डाक्टर महेन्द्र रिजालले के भन्नुभयो भनेदेखि टाउकोले हल्लाउने कि पुच्छरले हल्लाउने, उहाँले पुच्छरले हल्लाइदिनु भयो भन्नुभयो।
ल पुच्छर भनेको एकैछिन,
के टाउको चाहिँ केन्द्रीय समिति, पुच्छर चाहिँ महासमिति।
महाधिवेशन चाहिँ पुच्छर अनि केन्द्रीय समिति चाहिँ टाउको, यो संसारमा हुन्छ?
त्यही भन्नुभयो उहाँले
सर्वोच्च निकाय केलाई मानेको छ?
कङ्ग्रेस संविधानले।
काङ्ग्रेसको विधानले। काङ्ग्रेसको विधान पढ्ने कसैले पनि पढोस्, सर्वोच्च निकाय कुन हो? विशेष मतलब महाधिवेशन हो नि। महाधिवेशन भन्ने बित्तिकै तपाईँको के छ भने त्योभन्दा माथिल्लो त कुनै निकाय नै छैन। त्यसले संविधान संशोधन गर्न सक्छ, त्यसले तपाईँको नेतृत्व फेर्न सक्छ, नेतृत्वलाई अविश्वास प्रस्ताव ल्याउन सक्छ, जे गरे नि सक्छ यो महाधिवेशन भने।
ए महाधिवेशन महासमिति सदस्यहरूको अधिकार हुन्छ।
जसले फेरि जसले चुनेर उहाँहरू नेता हुनु पाउनु भएको छ त्यसको तपाईँको यत्रो अवमूल्यन जसुकैले भनोस्, यसले र उसले होइन, जसुकैले भनोस्,
जिम्मेवार पक्षले भन्यो, जिम्मेवार पक्षले। डाक्टर शेखर कोइरालाले पनि भन्नुभयो।
जिम्मेवार पक्षले भने पनि गैर जिम्मेवार पक्षले भने पनि, सुन्नु, जिम्मेवार पक्षले भने पनि, लेब्रो तानेर भने पनि, गैर जिम्मेवार पक्षले भने पनि महाधिवेशनभन्दा सर्वोच्च निकाय कोही छ भनेर चाहिँ भन्छ भने म त त्यो विधानमा त यस्तो लेखेको देख्दिनँ।
पछि वरिष्ठ संविधानविद, वरिष्ठ अधिवक्ता र हरेक हिसाबले नेपालको कानुन, 72को संविधान, हरेक संविधानलाई नजिकबाट अध्ययन गर्ने व्यक्तिले यति भनेपछि तर यहाँ भ्रम भयो जनतालाई चाहिँ।
भ्रम हो भनेदेखि यदि कुरा मेरो पत्याउनुहुन्छ भनेदेखि यो मैले त्यो सर्वोच्च निकाय हो महाधिवेशन।
हो, जनतालाई भ्रम भयो। हो,
महाधिवेशनले पारित गरेपछि त्यो कुरा चाहिँ पारित गरेपछि निर्णय गरेपछि, निर्णय नगर्नु हो।
अनि
महाधिवेशनमा गणपूरक सङ्ख्या छ, गणपूरक सङ्ख्या पुग्यो कि पुगेन भन्ने क्वेसन मार्क हुन सक्छ, तर त्यो कुरा उठाउने बेलामा आफै गएर गर्नु पर्दैन। विशेष महाधिवेशन बोलाएर मान्छे भेला हुन थालेपछि आफै गएर उपस्थित हुनु पर्दैन। त्यो कर्तव्य कसको हो?
जानु पर्थ्यो,
केन्द्रीय समितिको। ल जसले गरे पनि गरे रे, थप्पक्क लाएर सबै केन्द्रीय समितिको सदस्यहरू बस्थे भए के हुन्थ्यो?
के हुन्थ्यो?
त्यस बेलामा त तपाईँ के हुन्थ्यो भने त्यहाँ अब त्यसपछि सबै नेताहरू बसिसकेपछि त्यहाँ त्यसको स्वरूपै अर्कै बदल जान्थ्यो। त्यसको अपनत्व लिइदिएको भएदेखि तपाईँको कहाँनिर सम्झौता गर्ने, के गरी गर्ने, कसरी गर्ने भन्ने कुरा ती नै टुङ्गिन्थ्यो नि,
पछि कङ्ग्रेसले 3 किता हुनु परेको थियो, त्यही भिरकुटमण्डमा ल्यान्डिङ हुन्थ्यो, त्यही ल्यान्डिङ हुन्थ्यो।
ती भित्रैबाट हुन्थ्यो नि। फेरि बाहिर रोक्ने र नरोक्ने हुँदैन थियो होइन।
हुँदैन थियो।
उहाँहरूको मतलब समर्थकहरू उहाँहरूको पनि काफी हुन्थ्यो।
मलाई एकजना पदाधिकारी के भन्नुभयो भने कङ्ग्रेस विभाजन हुँदाखेरि कङ्ग्रेस प्रजातान्त्रिक र कङ्ग्रेसको कुरा गर्नुभयो कि कङ्ग्रेस प्रजातान्त्रिक प्रधानमन्त्री देउबा हुँदाखेरि त्यस्तो हुँदाखेरि हामीले पनि त्यही ठानेका थियौँ। त्यो बेला चाहिँ संस्थापन पक्षलाई दियो, अहिले पनि हामी संस्थापन पक्ष निर्वाचन आयोगलाई हामीलाई दिनु पर्थ्यो, रुख चिन्ह र चार तारे झन्डा यहाँ डिजाइन भयो। अब अदालतमा पनि हुन्छ भन्नुभयो, अदालत जानुपर्छ कि पर्दैन भन्नुहोस् त? उहाँले मलाई कङ्ग्रेस प्रजातान्त्रिक हुँदाखेरि अनि अदालत चाहिँ
मेरो विचारमा अब यसलाई छोडिदिनुहोस्, म यो सबै तिक्तताभित्र पस्न चाहन्न। म मेरो हिसाबले भन्नुहुन्छ भने अहिले पनि केही बिग्रिएको छैन, एउटै मानसिकता हटाइदिए हुन्छ। 49 वर्षको गगन थापा हाम्रो नेतृत्व हुँदैन भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँको त्यो दृष्टिकोण राख्नुभयो भने सबैलाई अप्ठ्यारो पर्छ।
50 लाग्नुभयो अरे गगन थापा।
49 भनेको 50 ल सही ठिक छ, होइन भने 50 वर्षको मान्छे जसले 4 पटक तपाईँको चाहिँ के अरे संसदमा चुनाव जितेर आइसकेको छ, जो मन्त्री भइसकेको छ, जो केन्द्रीय सदस्य भइसकेको छ, जो चाहिँ के छ भने यो के अरे महामन्त्री भएर काम गरिसकेको छ र उसले
अनि अर्को भन्नु, काङ्ग्रेसले केही गल्ती गर्यो भने त्यहाँ भएका गगन र विश्वले के हेरेर बसेका छन् भन्न सडकबाट गाली खाने तिनीहरू हुन्छन्, तिनी नै हुन्छन्।
गाली खाने मात्रै होइन, जहिले जवाफ दिने, ढङ्ग पुर्याएर,
अस्ति जेएनजी विद्रोहमा पनि काङ्ग्रेसको विरोध गर्दाखेरि
जम्मै ढङ्ग पुर्याएर जवाफ दिने काम उहाँहरू गर्नुहुन्छ।
होइन
त्यस कारणले हेर्नुहोस् सुनिलजी, यसो होइन,
अदालतमा जानुपर्छ पर्दैन, उहाँले जान्छु भन्नुभएको छ।
मेरो विचारमा हेर्नुहोस् टाइम छैन। अब 6 गतेलाई आज त्यहाँ एउटा तपाईँको बाहिर अखबार थियो, अरू अखबार त ल्याएको छैन, त्यहाँ बाहिर कुन चाहिँ सौर्य हो कि कुन चाहिँ लेखाएको छ, हिमालय टाइम्स कुन चाहिँमा हो।
सौर्य हिमालय टाइम्स लगायत थिए।
अब 6 गतेबाट चाहिँ केही दिन चाहिँ बढ्न पनि सक्छ भन्ने पनि छ।
नयाँ पत्रिका।
मलाई के लाग्छ भन्नुहुन्छ भने 6 गते नै गऱ्यो भने के गर्नुहुन्छ उहाँहरू? नजाने चुनाव भाग नलिने,
अब निर्वाचन आयोगले नयाँ दल बन्न सक्दैन भन्यो। अब शेरबहादुर
नयाँ बन्नु त्यो भनेको छैन, अवसर दिने भनेको छ अरे भनेर त्यहाँ लेखाएको छ,
त्यो स्पष्ट निर्वाचन आयोगले भनिसकेका छैन।
त्यो मलाई थाहा छैन।
त्यसो भयो भने के हुन्छ?
अब त्यसो हो भने तपाईँको नेपाली काङ्ग्रेसमा चाहिँ के चाहिँ भएको नेपाली काङ्ग्रेसमा बसेर जानु पर्यो, के होइन भने स्वतन्त्र उम्मेदवार हुनु पर्यो, जानु पर्यो।
या अरू कुनैसँग जानु पर्यो। सुनिन्छ बीपी कङ्ग्रेससँग सहकार्य गर्ने भन्ने चर्चा सुनिरहेको छु मैले।
होइन त्यो त खुला छ नि, के हो र त्यो कुरा गर्नु त जसले नै खुला छ। मत मिल्दैन भनेदेखि तपाईँको पार्टी खोल्ने कुरा स्वतन्त्रता त्यो त संविधानले दिएको ग्यारेन्टी गरेको छ।
अनि बीपी काङ्ग्रेसले के भन्यो, हामीले टिकट दिनु पर्यो भनेदेखि 47को संविधान मान्नुपर्छ भन्ने शर्त राख्यो
त्यो पनि थाहा छैन मलाई, त्यो चाहिँ मलाई थाहा छैन होइन, त्यो आफ्नो ठाउँमा जे होला।
बीपी काङ्ग्रेसले चाहिँ। भनेपछि अदालत नजाँदा नै पुरानो संस्थापन पक्षलाई
मेरो विचारमा त अब अदालत जाने होइन, अदालत जाने होइन। अब जसलाई चुनाव लड्नु छ, जो चुनाव जाने हो त्यसले सग्लो काङ्ग्रेसबाट चुनाव लड्नुपर्छ, मेरो सुझाव
तपाईँको सुझाव, जो फागुन 21 को निर्वाचनमा आवधिक निर्वाचनमा प्रतिस्पर्धा गर्ने हो, गगन थापा नेतृत्वको सङ्लो नेपाली कङ्ग्रेसबाट प्रतिस्पर्धा गर्नुपर्छ।
हो। ठिक हो, त्यो नै हेर्नुहोस्।
अनि त्यो शेरबहादुर देउवाले हस्ताक्षर,
सर्वोच्च अदालतले के गर्छ मलाई थाहा छैन, सुन्नुहोस् म भन्छु सर्वोच्च अदालतले के गर्छ के गर्दैन म जान्दिनँ, त्यो अब पुग्दै पुगेको छैन, मुद्दा त पुगेको छैन, म अहिले किन त्यो कुरामा अड्कल गर्नु।
त्यसपछि तपाईँ छलफल गरिहाल्छु नि म। अहिले व्यापक चर्चा र बहस त्यसमै केन्द्रित छ, लु भन्नुहोस् त।
तर म भन्छु हिजो तपाईँको के छ भने त्यहाँ बारमा म पुगेको थिएँ, सर्वोच्च अदालतको बारमा आफ्नो केसको सिलसिलामा गएको थिएँ। त्यहाँ उपस्थित मैले एक्जाग्रेट नगरिकन भन्छु 90% भन्दा बढ्ता वकिलहरू सब हाँसेर बसिराखेका थिए। यो विशेष महाधिवेशन होइन भनेको कुरामा, विशेष महाधिवेशनले लिएको निर्णयमा चाहिँ गल्ती छ भनेको कुरामा सब हाँसेर बसिरहेका थिए।
ए
र मतलब एकअर्काले चाहिँ तपाईँको चाहिँ त्यहाँ कोही पनि उभिएर तपाईँको के छ भन्नुहुन्छ भने अहिलेको संस्थापन पक्षको कुरालाई मैले एकजनाले पनि बसेर डिफेन्ड गरेको देखिनँ। यो चाहिँ उचित हो नि त भनेर त्यहाँ मैले भनेको सुनिनँ। हेर्नुहोस् संस्थापन
अब तपाईँले त्यसो भन्नुभयो भने उता देउवा काङ्ग्रेसले के भन्छन्, त्यो राधेश्याम अधिकारी गगन थापाका नजिकका वकिलसँग बसेर छलफल गरेछ भनेर कमेन्ट गर्छन्।
त अब सुन्नु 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 यसको कारण छ मैले भने ठिकै छ। शम्भु थापा मेरो नजिक, अनि रमन मेरो नजिक होइन।
रमन श्रेष्ठ।
अब त्यस्तै तपाईँको के छ भने मैले नाम अब सबैको भन्दिनँ, विभिन्न पार्टीसँग एफिलिएटेड मान्छेहरू हुनुहुन्छ, ती सब मेरो नजिक, कसरी हुन्छ?
अब देउवाको हस्ताक्षरको विषय के हुन्छ राष्ट्रिय सभा र समानुपातिकको
त्यो त मानिसकेका छ नि गगनजीहरूले।
मान्नु भएको छ
यो संस्थागत रूपमा हिजो निर्णय गरेको कुरामा हामी सबै कुरा मान्छौँ भनेको छ नि, त्यो त कुनै विवाद छैन।
त त्यही इस्यु निकालिरहेछन् उनीहरूले, त्यो निकालिरहेछन्।
के निकाल्नु त्यो भने के
त्यसलाई पनि वैध भन्न सक्नु पर्यो गगन थापाले, अवैध भन्न सक्नु पर्यो गगन थापाले भनिरहेछन्।
किन अवैध भन्छ? आफै आफू बसेको बेलामा काङ्ग्रेस त हिजोको काङ्ग्रेस को काङ्ग्रेस हो भने हो नि, निरन्तरता कसले पाउने भने हो नि। जुन 4400 4500 कतिजना चाहिँ महाधिवेशन प्रतिनिधिहरू छन्, तिनै प्रतिनिधिले नै जति मान्छे छन् ती मान्छेहरू चाहिँ जति महाधिवेशन प्रतिनिधिहरू थिए त्यसै अहिलेको काङ्ग्रेस होइन त, त्यसैले भोट हालेर बनाएको काङ्ग्रेस हो कि होइन?
4500-4600 जना मध्ये 4500 जना चाहिँ आधिकारिक छन्। हो।
सभापतिदेखि लिएर सबै। भनेपछि आज तिनै मान्छेहरू आउँदाखेरि ती चाहिँ अवैध हुन्छ नि त, कसरी हुन्छ?
उनीहरूलाई त्यो विशेष महाधिवेशन अवैध भनिदिरहेछन्।
त्यस कारणले हेर्नुहोस्, अब यो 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 यो
मैले अब यहाँनिर लगेको कुरा भनेपछि त्यो हस्ताक्षर मान्छु भनिसकेका छन्, त्यही वैध हुन्छ।
मेरो विचार
अनि अर्को अदालती प्रक्रियामा प्रवेश आइतबार प्रवेश गर्ने भनेको छ आजको कङ्ग्रेसको भोलिको प्रवेश हो, स्टे अर्डर दिन्छ, त्यसपछि अरू अरू विषय आउँछ भनिरहेछन्,
भोलि भोलि ठिक छ, ल्यायो भने त्यसलाई मानौँला, विधिको शासन हो, मान्ने हो।
मान्नुपर्छ।
म त मेरो त स्टेक पनि सुन्नुहोस्, मेरो त के पनि स्टेक छैन, स्टेक त उहाँहरूकै छ। उहाँहरूले ल्याउनु भयो भने म त के भने सर्वोच्च अदालतको त्यो आदेश आएछ भनेदेखि मानौँला।
तर विगतको दृष्टान्त के छ? केही छ?
यस्तो विशेष महाधिवेशनको विषयमा गएको र फैसला भएको मलाई थाहा छैन, मेरो थाहा छ।
त्यो छैन। कङ्ग्रेसको त दोस्रो विशेष महाधिवेशन हो, पहिला 14 सालमा सुवर्ण शमशेर, उनीहरूले भनिरहेका छन् केन्द्रीय समितिले सुवर्ण शमशेर पालामा भएको, यतिखेर गगन थापाले महासमितिमा गरे भन्नुभएको छ, तपाईँले त्यसको तर्क आइसक्नु भएको छ।
त्यस कारण चाहिँ कहाँबाट ल्याउने अझै
त्यो भनेपछि यो गगनले अगाडि सारेका 7-8वटा विषय छन् नि, दुईपल्टभन्दा बढी समानुपातिकमा बस्न नपाउने, प्रधानमन्त्री बन्न पाउने, ती तपाईँलाई कस्तो लाग्यो?
मलाई अहिले त्यसमा भन्दा पनि ती कुराहरू चाहिँ पछि छलफल र पछि निर्णय गर्नुपर्ने कुरा होला। मलाई अहिले चाहिँ के छ भने सबभन्दा मन परेको दुई तिनवटा कुराहरू छन् प्रोग्रेसिभ कुरामा।
भन्नुहोस् त।
पहिलो कुरा के छ भन्नुहुन्छ भने 165 सिटमै हामी उम्मेदवार दिन्छौँ, कसैलाई पनि रुख चिन्ह बाहेक अरूमा भोट खसाल्न भन्दैनौँ भन्ने छ। मेरो पहिलो चाहिँ म स्याल्युट गर्छु यो कुरामा। दोस्रो कुरामा तपाईँको हरेक कन्स्टिट्युन्सीबाट, यसपल्ट त भ्याइँदैन, तर हरेक कन्स्टिट्युन्सीमा विधानमै राख्ने भनेको छ। त्यो के भन्नु छ भने हरेक कन्स्टिट्युन्सीमा हामी यो मेम्बरसिप ओपन गर्छौँ। त्यसपछि त्यसलाई चाहिँ के छ भन्दाखेरि ती मेम्बरसिपहरूबाट चाहिँ हामी यो के अरे प्राइमरी इलेक्सन गर्छौँ र जसको 1 2 3 आउँछ, एकजना महिलासहित 1 2 3 जसको आउँछ त्यसबाट हामी छनौट गर्छौँ। 2, हेर्नुहोस् यो प्रोग्रेसिभ कुरा छ।
दुई।
र तेस्रो कुरा तपाईँको के छ त्यसमा भनेदेखि चाहिँ अरू त मैले चाहिँ राजनीतिक कुरा त यही नै होला, मुख्य कुरा चाहिँ होला।
यिनी दुईटा महत्त्वपूर्ण विषय चाहिँ यिनै हुन्।
महत्त्वपूर्ण विषय चाहिँ मलाई चाहिँ के छ भने खुब मन परेको कुरा चाहिँ यो हो। किन भन्नुहुन्छ भने अहिले के थियो भन्नुहुन्छ भने क्रियाशील सदस्य बन्नको निम्ति पकेटको मान्छेहरू मात्रै हुन पाउँथे। अब अहिले खुला गरिदिएपछि के हुन्छ भन्नुहुन्छ भने जो पनि नेपालमा उमेर पुगेको मतदाता छ त्यसले म चाहिँ काङ्ग्रेसको सदस्यता रजिस्टर्ड हुन चाहन्छु भन्यो भने उसले पाउँछ। खालि उसले के चाहिँ भन्नुपर्छ भनेदेखि चाहिँ म काङ्ग्रेसप्रति, काङ्ग्रेसको विधानप्रति र काङ्ग्रेसको मूल्य मान्यताप्रति म समर्पित छु भनेर उसले चाहिँ शपथ गर्छ र त्यसपछि उसले चाहिँ के छ भन्नुहुन्छ भने काङ्ग्रेसले तोकिएको फिस तिर्छ।
इमान्दार छु, समर्पित छु, इमान्दार छु।
त्यो रजिस्ट्रेसन भयो। त्यो रजिस्ट्रेसन गरेपछि अब ऊ चाहिँ तपाईँको के छ भने भाग लिने नलिने उसको खुसी
अब यहाँनिर कुराकानी मैले अब यो बेला तपाईँले गगन थापालाई सुझाव दिँदाखेरि चाहिँ अब प्रत्यक्षको सूची बनाउँदाखेरि तीन थरी काङ्ग्रेस छ नि, शेरबहादुर देउवा काङ्ग्रेस, डाक्टर शेखर कोइराला काङ्ग्रेस र गगन थापा काङ्ग्रेस देखिएको आधिकारिक गगनले पाए पनि कसरी समेट्नुपर्छ तपाईँको सुझाव?
होइन। यो त सबै समेट्नै पर्छ। मैले अर्को पनि एउटा त्यहाँ सुधारको कुरा छ, त्यो के छ भन्नुहुन्छ भने अहिले तपाईँको यो सबै कुरा कहाँबाट उठ्यो भन्नुहुन्छ भने अस्ति जेनजीको आन्दोलनबाट उठ्यो होइन।
भन्नुहोस्। हो,
जेनजीको आन्दोलन सम्बोधन गर्नलाई त्यहाँ एउटा चाहिँ विशेष व्यवस्था गरेको छ है।
राखिया छ।
20देखिको 30 वर्षको उमेरलाई 20% सिट,
अनि 30 देखि 40 वर्ष।
30देखि 40 वर्षलाई 20% सिट भने 40% सिट 40 वर्षभन्दा मुनिको भनेको यो चाहिँ के हो भन्नुहुन्छ भने भविष्यको काङ्ग्रेस यस्तो हुन्छ है भन्ने कुराको तपाईँको अहिलेदेखि नै तपाईँको तयारी हो यो। हेर्नुहोस्, हो यस्तो तपाईँको अलिकति दूरगामी असर पर्ने राजनीतिक दृष्टिकोण चाहियो कि काङ्ग्रेसभित्र।
त्यो सँगै संसदीय बोर्ड बनाउने लगायतका अरू पनि विषयहरू छन्,
संसदीय बोर्ड त अब अहिले बनिसक्यो,
बनिसक्यो। भनेपछि यी चाहिँ काङ्ग्रेस सुध्रिने खालका एजेन्डा र शर्तहरू हुन्।
एजेन्डाहरू
त्यसकारण अब काङ्ग्रेस अलिकति केही रिभाइभ हुन्छ। मान्छेले के भनिरहेको थिए, ओली, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा चुनाव चिन्ह र पार्टीको नाम बाहेक अनुहार उस्तै हुन्, प्रवृत्ति उस्तै हुन् भन्नेबाट चाहिँ अब
काङ्ग्रेस अलग हो भन्ने जान्छ।
जान्छ है। अब तिनवटालाई समेट्नुपर्छ। डाक्टर शेखर
होइन तिनै थरी सुन्नु, अहिले आज त म त कसरी हेर्छु भन्नुहुन्छ भने शेरबहादुरजी हाम्रो निम्ति आदरणीय हुनुहुन्छ, उनीहरूले नै आज तपाईँको के भने उनीहरूले धन्यवाद दिएका छन्। यो कुरा बेग्लै हो कि उनीहरूले के छ भने उहाँ चाहिँ संरक्षक भएर बसिदिनुहोस् भन्ने उनीहरूको इच्छा होला, त्यो मान्ने नमान्ने कुरा त्यो भोलि म चुनावी
तर एउटा चाहिँ अलिक बढी शर्त राखियो, चुनाव लड्न नपाउने र प्रधानमन्त्री हुन नपाउने,
हो, त्यो कुरा चाहिँ कति उचित कति अनुचित मलाई पनि म भन्न सक्दिनँ। हेर्नुहोस् त्यो चाहिँ किन भन्नुहुन्छ भने सबै कुरा मैले चाहिँ त्यो कुरा म सहभागी भएर गरे पनि होइन, तर मलाई के लाग्दछ भन्नुहुन्छ भने त्यो चाहिँ नभनेको भए हुन्थ्यो कि जस्तो लाग्छ।
त्यो उहाँहरूको तर्क, तर उहाँहरूको तर्क छ फेरि त्यसमा, जसरी पनि देउवा चुनाव जितेर आउँछन्, त्यसपछि संसदीय दलमा चुनाव लड्छन्, फेरि प्रधानमन्त्री हुन्छन्, कुरो उही हुन्छ।
होइन, त्यो त तपाईँको चाहिँ के छ भने त्यसरी भन्नु हुँदैन। जसरी पनि आउँछन्, जसरी पनि जित्छन्, जसरी पनि गर्छन्, यो त फेरि भनाइ पनि मिलेन। मतलब उहाँ चुनावमा उहाँलाई बाहेक गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उहाँकै उसमा छोड्नुपर्छ मेरो विचारमा।
यो जेएनजी विद्रोहले चाहिँ,
त्यसमा व्यक्तिगत स्वतन्त्रता, सुन्नु न, होइन उहाँलाई उहाँ तपाईँ नउठिदिनुहोस् भन्न पाइयो, तर तपाईँलाई चाहिँ के छ भने तपाईँ चाहिँ उठ्दै नउठ्नुहोस्, तपाईँलाई उठ्न टिकटै दिन्न त भन्न पाइएन।
मैले अहिले तिनजनाको नाम दिने पाइयो। यसो दुईवटा कारण छ। एउटा कारण चाहिँ केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर इरिटेट अनुहार, अहिले जेएनजी विद्रोहले स्थापित गरेको शर्त। र अर्को चाहिँ काङ्ग्रेस चुनावमा आउँदाखेरि रुख लिएर आउँदाखेरि चाहिँ प्रश्न भन्दाखेरि शेरबहादुर देउवा दम्पतिको अनुहार हेरेपछि रुखमा हात जाँदैन भन्ने त्यो आम मान्छेमा परिरहेछ कि
होइन, यस्तो कुरामा मेरो विश्वास छैन।
जित्नु पर्यो नि चुनाव।
होइन, चुनाव जित्नु पर्ला, चुनाव जित्ने भनेर जे पनि एउटा मापदण्ड नै तपाईँ गलत त बनाउनु भएन नि। मापदण्ड त के हुनु पर्यो भने त्यहाँ पनि लेखाएको छैन यो कुरा, यो मापदण्डहरूमा लेखाएको छैन।
छैन छैन, मसँग छ।
जे कुरा मापदण्डमा छैन त्यो 8वटा 9वटा बुँदाहरू छन्, त्यो 8वटा 9वटा बुँदामा चाहिँ कसैलाई निषेध गर्ने भने कहाँ छ र? त्यसकारण त्यो त संसदीय बोर्ड बस्छ, संसदीय बोर्डको जिम्मामा छ, संसदीय बोर्डले चाहिँ दिनुपर्छ कि पर्दैन भने त्यसले निष्कर्ष निकाल्छ, त्यो राजनीतिक निर्णय हुन्छ।
अब एउटा प्रश्न, राजनीतिक निर्णय हुन्छ।
सुन्नुहोस् न कुरा हो त्यो, तर भन्दै हिँड्ने के छ भन्नु चाहिँ त्यो त हर्ट गर्छ नि मान्छेलाई, शेरबहादुरजीलाई हर्ट गर्दैन।
अर्को मेरो प्रश्न चाहिँ
तपाईँ चुनावी लड्नु हुँदैन, तपाईँले पाउनुहुन्न, डडेलधुराबाट चुनाव लड्नुहुन्न भनेर भन्ने तपाईँ हामीले भन्नु मिल्छ?
त्यो अलिक अतिवादी शर्त हो,
त्यो भन्नु मिल्दैन मेरो विचारमा। सुन्नु न, अब रह्यो कुरा के भने हो टिकट दिने औचित्य छ कि छैन भन्ने कुराको त संसदीय बोर्डमा बसेर छलफल गरोस् न, त्यो गरोस्।
बोर्डले गर्छ। ए
टिकट दिने बेलामा टिकट दिन मिल्छ कि मिल्दैन, दिने कि नदिने, त्यो नीतिगत रूपमा चाहिँ उहाँलाई दिने कि नदिने भन्ने कुरा निर्णय गर्न सकिन्छ, त्यो आन्तरिक कुरा हो। तर तपाईँ संविधानले चाहिँ बाहेक नगरेको कुरा चाहिँ तपाईँले चाहिँ त्यो कुरा भन्नु मिल्छ?
त्यो त लगभग 3 करोड नेपाली जनताले नागरिकता सबै प्रतिस्पर्धा गरेर पाउँछ।
त्यो अब रह्यो कुरा उहाँहरू पपुलर कि अनपपुलर भन्ने जनतालाई छोड्नुहोस् न त्यो कुरा। काङ्ग्रेसले तपाईँको शेरबहादुरलाई
फेरि अर्को कुरा चाहिँ यहाँ बहस कुरा, शेरबहादुर देउवा डडेलधुराबाट पक्का जितेर आउँछन्, तर शेरबहादुर देउवा डडेलधुराबाट चुनाव प्रतिस्पर्धा गर्दाखेरि चाहिँ देशभरिको काङ्ग्रेस मतदातालाई त्यसले इरिटेट गराउँछ
यो पनि तपाईँको म के भन्छ भने आत्मनिष्ठ कुरामा म विश्वास गर्दिनँ, म वस्तुनिष्ठ कुरामा गर्छु। भनेपछि उहाँ त पपुलर हुनुहुँदो रहेछ आफ्नो कन्स्टिट्युन्सीमा,
आफ्नो क्षेत्रमा, तर अरू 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 क्षेत्रमा चाहिँ इरिटेट गराउँछ अरे।
सुन्नु न, आफ्नो क्षेत्रमा आफ्नो कन्स्टिट्युन्सीमा होइन इरिटेट गर्छ भनेदेखि या त उहाँले नै म विश्राम लिन्छु भन्नु पर्यो, बुझ्नु भएन?
हो,
उहाँले आफूले विश्राम लिन्न भनेर भन्नुहुन्छ भने अब संसदीय बोर्डले विचार गरोस् कि चाहिँ उहाँलाई टिकट दिने कि नदिने भन्ने कुरामा।
नदिने
तर यो भन्न मिल्दैन, म निषेध गर्छु भन्न चाहिँ पाइँदैन। म होइन, आकाङ्क्षी धेरै हुन्छन् हो, आकाङ्क्षी धेरैमा सबैलाई टिकट दिन सक्नुहुन्छ?
हुन्छन्
सिट त 165 छ नि होइन?
प्रत्यक्षमा हो।
अनि 165मा तपाईँ सबैलाई जसै चित्त बुझाउन सक्नुहुन्न, त्यसमा चाहिँ को पर्छ को पर्दैन त्यो संसदीय बोर्डको बुद्धिमत्तामा भर पर्छ। तर म पहिले नै यो भन्ने कि त तपाईँलाई म निषेध गर्छु भन्ने यो कुरासँग म सहमत छैन।
अब यो अवसरबाट चुकेका मध्ये अर्को चुकेको पात्र चाहिँ डाक्टर शेखर कोइराला भनिरहेछन्। सम्भावित नेतृत्व पाउँथे, तर उनले खास 5 दिन जुन खालको निर्णय लिनु पर्थ्यो त्यो लिन सकेनन्। कोइराला परिवारभित्रको फेलर पक्ष, फेलर नेतृत्व भनेर मान्छेले भनिरहेछ।
अब हेर्नुहोस्, यो कुरा के हुन्छ भन्नुहुन्छ भने उहाँहरूको पनि आफ्नो हिसाब होला, आफ्नो किताब होला होइन, हिसाब किताब उहाँले आफूले विचार गर्नुभयो होला। उहाँले चाहिँ के भन्नुभयो भने म पार्टीको एकताको निम्ति प्रयत्न गर्छु भनेर पुलको काम गर्छु भनेर कोसिस गर्नुभएको देखिन्छ
त्यो चाहिँ महाधिवेशनको हाराहारीमा, तर आज त अर्कै आइरहेछ कुरा फेरि।
हाराहारीमा। सुन्नु न कुरा सुन्नु, महाधिवेशनको हाराहारीमा। अब अहिले उहाँले चाहिँ के गर्नुहुन्छ त्यो म जान्दिनँ।
उहाँको समूहको बैठकले के भन्यो भनेदेखि अदालती प्रक्रियामा पनि सहभागी नहुने, गगन थापाको समूह अथवा पार्टीमा पनि नजाने र सडकमा पनि नजाने, मौन भएर बस्ने।
त्यसरी भएपछि त अराजनीतिक कुरा भएन। तपाईँ कि चुनावै लड्दिनँ भन्नुहोस्, तपाईँ चुनावमा जानुहुन्छ भने तपाईँ नेपाली काङ्ग्रेसको त हो नि, नेपाली तपाईँले इच्छा त व्यक्त गर्नु पऱ्यो नि म चुनावमा जान्छु भनेर।
को
तपाईँले भन्नु भएन भनेदेखि नेपाली काङ्ग्रेसको टिकट बाँड्ने बेलामा चाहिँ उहाँको नाम राख्ने कि नराख्ने त अब होइन।
राख्ने, तर चुनाव लडिदिनु भयो, लडिदिनु भएन भने त्यसपछि त कङ्ग्रेसले फेल खान्छ त्यहाँ।
अनि त्यस कारणले तपाईँ के छ भन्नुहुन्छ भने त्यो चाहिँ त्यस किसिमको कुरा चाहिँ अराजनीतिक हुन्छ। हेर्नु, जस्तो अघि मैले भने नि, म लड्दिनँ भनेर उहाँले पाउनुभयो
त लड्न पाउँदैनस् भन्ने चाहिँ अर्को अतिवादी हुनसक्छ भन्नुभयो तपाईँले।
हो। मैले तपाईँ नलड्नुहोस् भनेर अनुरोध गर्न पाइयो, तर म लड्छु भनेर भनेपछि त्यो लड्छु भन्ने मान्छे हरेक काङ्ग्रेसीको त्यो अधिकार राख्छ, जो चाहिँ अनि शेरबहादुर देउवालाई त्यो।
पाइयो। त्यसमा पनि फेरि शेरबहादुर देउवाले
त्यस कारणले गर्दा यस्ता कुराहरू यो चाहिँ अतिवाद हुन्छ। त्यो ऐ भने यो अर्को अतिवाद हो। तपाईँ के छ भन्नुहुन्छ भने म अदालत पनि जान्न, ठिक छ, राम्रो कुरा, अनि सडक पनि जान्न, ठिक छ, त्यो पनि ठिक छ, अनि चुनावमा पनि भाग लिन्न, त्यो पनि ठिक छ।
सडक पनि जान्न, गगन कहीँ जान्न,
तर अरू साथी के गर्नुहुन्छ उहाँहरू? अरू साथीहरू जसको पोटेन्सियलिटी छ उहाँले सबैलाई ग्रुपमा राखेर चाहिँ सबैको चाहिँ हामी कोही पनि भाग लिनु भनेर बस्ने ठाउँ त खाली हुँदैन, त्यो रिक्तता भर्नु पर्यो।
हुँदैन। 101 छन् प्रतिस्पर्धीहरू, चाहना राख्नेहरू।
अनि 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 अन्त म त्यही क्षेत्रबाट चाहिँ अर्को चाहिँ उठ्यो भने उहाँले के भन्नुहुन्छ, त्यसलाई सघाउँदा पनि सघाउँदिनँ भन्ने कि सघाउँछु भन्ने कि आफै चुनाव नलडेपछि उसलाई सघाउने कि नसघाउने,
अनि त्यो चाहिँ डाक्टर शेखर कोइरालाको राजनीतिक कल्चर भएन।
त्यसका होइन। मैले भने त्यस्तो कुराहरू नेताहरूले नगर्नु बेस। म कल्चर सल्चरसँग म धेरै गर्दिनँ, त्यो चाहिँ त्यस्तो निर्णयहरू नगर्नु बेस हो।
अब अर्को ताजा विषय अन्तिमै छु। अब संसद पुनर्स्थापनाको विषय यति अदालतमा छ, चुनाव आइसक्यो, अदालतले निर्णय दिँदैन। यो के हो अदालतको विषय चाहिँ? अब भोलि
सुन्नुहोस् न,
फागुन 20 गते आदेश आयो भने के गर्ने?
सुन्नु न, होइन ठिक छ, अदालतको बारेमा मैले के पनि टिप्पणी गर्नु छैन, तर सुन्नुहोस् न, म के भन्छु भने अदालत तपाईँको जतिखेर पनि एउटा कुरा मैले अघि के भने पोलिटिको लिगल केस हो भने, पोलिटिको लिगल केसमा के हुन्छ भने संसारभरि नै, म नेपालको मात्रै भन्दिनँ, म तपाईँलाई उदाहरण दिएर भन्छु।
तर
अमेरिकामा जर्ज बुसले गोरसँग चुनाव लड्दाखेरि, अल गोर भन्नेसँग चुनाव लड्दा, प्रेसिडेन्टमा चुनाव लड्दाखेरि फ्लोरिडा राज्यको चुनावमा तल्लो कोर्टले एउटा निर्णय, अर्को कोर्टले अर्को निर्णय, अर्को कोर्टले अर्को निर्णय, अर्को कोर्टले अर्को निर्णय हुँदाहुँदै अल गोर जितेको सबै कुरालाई प्रमाणित छ। तर पनि के छैन, उसले मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा भएपछि अल गोरले के भने भनेदेखि यो संसारलाई हँसाउने काम हो, म छोडेँ। किन हाराहारी थियो के, इलेक्टोरल कलेज भोट चाहिँ फ्लोरिडामा जसले जित्छ त्यसैले हुन्थ्यो प्रेसिडेन्ट, होइन होइन, त्यो बेलामा केस त्यस्तो थियो, बराबरी भोट भएको थियो, फ्लोरिडा जसले जित्यो त्यही प्रेसिडेन्ट हुन्थ्यो।
ए अहिले पनि त्यही छ नि अवस्था।
उहाँले के भन्नु भनेदेखि चाहिँ भइगयो, म चाहिँ यो कुराबाट अमेरिकाको प्रेस्टिजको लागि म छुट्छु भने, सुन्नुहोस्। र चाहिँ त्यसपछि संसारभरिको अखबारहरू टाइम्स, न्युजविक, यो के अरे लन्डनको टाइम्स, गार्जियन, सबैले के लेखे भने अमेरिकी कोर्ट कस्तो हो भने, अमेरिकी कोर्ट कस्तो हो भने, सुन्नुहोस् भने।
हामीलाई पनि त्यही भन्छन्।
अनि त्यसपछि अमेरिकाको कोर्ट त्यस्तै छ जस्तो पहिले थियो भनेर सिद्ध गर्नका लागि संसारभरि न्यायाधीशहरू दौडे, सुन्नुहोस्, एम्बेसडर भएर। त्यसमध्येमा एकजना एपिलेट कोर्टको जज यहाँ पनि आउनुभयो, नेपालमा पनि, र हामीलाई बोलाएको थियो युएसआइएसको चाहिँ लाइब्रेरीमा, हामी सुन्न गएको थियौँ। र त्यो बेलामा उहाँले सबै कुरा भन्नुभयो, तपाईँहरूले सोचेको जस्तो अमेरिकाको कोर्ट बिग्रिया छैन, अमेरिकाको कोर्ट हिजो पनि जस्तो थियो आज पनि त्यस्तै छ भनेर उहाँले सम्झाउने कोसिस गर्नुभयो।
तर
अनि त्यहाँ प्रश्न के उठ्यो भन्नुहुन्छ भने यो पल्टनबाजी खाने कुरा के हो, जितेको मान्छे हारेको छ, हारेको मान्छे जितेको छ, यस्तो किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ अमेरिकाको कोर्टको हिस्ट्री हेर्नुभयो भने कुनै बेलामा काला मान्छेहरू अल are not equal भनेर पनि भयो स्लेभरीको केसमा
अमेरिकन जस्तो प्रजातान्त्रिक अदालतले
कोर्टले, सुप्रिम कोर्टले, होइन। अनि 20 वर्षपछि के भन्यो भने होइन अल are equal भन्यो, पल्टायो।
अनि
त्यस कारण के छ भने समय सापेक्ष निर्णयहरू गर्दै जान्छ कोर्टले, जनताको पनि मुख हेर्छ, खालि त्यो एउटा चाहिँ खालि लिगल कोर्स मात्रै हेर्दैन, त्यसले ल्याउने समाजमा समग्रतामा ल्याउने चाहिँ के छ भने हानि नोक्सानीलाई विचार गरेर निर्णय गर्छ भनेर उहाँले सम्झाउनु भयो। आज नेपालको कोर्ट पनि तपाईँको के छ भने आफै पनि चापमा छ, कोर्ट जलाइदिएको छ। हेर्नु, हाम्रो चाहिँ एकदमै अभौतिक सामग्रीहरू यति जलेर यति नष्ट भयो कि त्यो रुन मन लाग्छ। म 50 वर्ष भयो यो प्र्याक्टिसमा बसेको, होइन, त्यो कोर्ट भनेर बसिरहेको छु। हाम्रो एउटा स्तम्भ हो कोर्ट भनेको, र त्यो कोर्टलाई तपाईँको लछार पछार गर्ने काम कसैले नै गर्नुहुन्न भन्ने म विश्वास राख्छु।
तर एउटा मेरो प्रश्न छ यहाँ चाहिँ, म सबै कुरा मान्छु, भौतिक सम्पत्ति जलाउनुहुन्न र अझै अदालत, सिंहदरबार, संसद, राष्ट्रपति भवन जलाउनु हुँदैन थियो, तर त्यसप्रति पनि मान्छेको प्रश्नै छ, आक्रोशै छ।
के छ जल
व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तीनप्रति पनि, यी तीनवटा खम्बाप्रति पनि मान्छेहरूको असन्तुष्टि चाहिँ छ।
होइन, असन्तुष्टि छ, असन्तुष्टि छ भनेर जलाएर हिँड्न पाइन्छ त?
फेरि पाइँदैन,
मलाई तपाईँसँग असन्तुष्टि भयो, तपाईँ गाला चड्काएर हिँड्न पाइन्छ?
पाइँदैन, पाइँदैन, पाइँदैन।
मेरो गाला चड्काएर तपाईँ हिँड्न पाउनुहुन्छ? मलाई मन पराउनुहुन्न, पिट्ने?
तर असन्तुष्टिको सम्बोधन गर्नको लागि चाहिँ, असन्तुष्टिको सम्बोधन गर्नलाई चाहिँ अदालतले पनि त्यो खालको न्याय सम्पादन गर्न सकेन भन्ने खालको छ है।
त्यो त हिंसा, त्यो त विध्वंस हो नि। ए बाबा होला, सुन्नुहोस् न, हरेक दिन तपाईँको, हरेक दिन
फेरि मान्छेलाई के परिरहेको छ भने पैसा भयो भनेदेखि, पहुँच भयो भनेदेखि न्याय सम्पादन हुन्छ भन्ने कुरा आम मान्छेमा पुगेको छ।
होइन होइन, सुन्नुहोस्, तपाईँको एउटा कुरा सुन्नुहोस्,
जस्तो भ्रष्टाचार भनेको सिंहदरबार, कानुन नबनाउने कुरा संसद र न्याय नदिने कुरा अदालत भन्ने परिरहेको छ मान्छेलाई।
सुन्नुहोस् अझ तपाईँले पहिलो कुरा त एउटा कुरा बुझ्नुहोस्।
यो किलो भन्नुहोस् त।
पहिलो कुरा, नेपालको तिनवटा आइकोनिक संस्था मध्येमा अदालत एउटा पर्छ।
पर्छ
यो 172 वर्षदेखिको आधुनिक अदालतको रूपमा चाहिँ काम गरिरहेको छ।
माने मैले।
1909-10मा जुन मुल्की ऐन आयो, त्यो मुल्की ऐन आएपछि नेपालमा अदालतहरू स्थापित भयो र त्यसपछि तपाईँको एउटा चाहिँ न्यारेटिभ, एउटा चाहिँ न्याय प्रणाली कानुन बमोजिम हुने गर्यो। सुन्नुहोस्, त्यस कारणले यो स्टेट हो, नेपाल भनेको स्टेट हो। हिजो राणा शासन थियो, त्यसपछि तपाईँको चाहिँ शाह शासन आयो, पञ्चायत व्यवस्था आयो, लोकतान्त्रिक व्यवस्था आयो, त्यसपछि अहिलेको व्यवस्था चलिरहेको छ।
राज्य हो।
यसको त स्टेट यसरी भए पनि यो एउटा स्टेटको न्याय तपाईँको के छ भने निरन्तरता पनि छ।
अर्को प्रश्न गरौँ।
अनि सुन्नु न, त्यसमा त्यो अदालतले तपाईँको के छ भने हरेक दिन मुद्दा छिन्नुपर्छ, एउटा पक्ष हार्छ, एउटा पक्ष जित्छ, एउटा पक्ष हार्छ, एउटा पक्ष। तपाईँले अघि नै म भनौँ न, जिम्मेवार, मलाई नाम पनि चाहिएन, जिम्मेवार तपाईँले ठहराउनु भएका व्यक्तिहरूले हामीलाई जुन गाली गरे भनेर तपाईँले सुनाउनु भयो, मलाई यसलाई छुँदै छोएन।
मसँग त रेकर्ड छ।
सुन्नु, छुँदै छोएन, मलाई छुँदै छोएन, किनभने त्यो होइन, जे भनेर उहाँले गाली गर्नु त्यो झुठो हो। अब मैले मान्छेको मुख पनि हेर्न चाहिनँ, मान्छेको नाम पनि सोध्न चाहिनँ, बुझ्नु भएन कि त्यो झुठो हो। अब हामीमाथि त्यस्तो आरोप लगाउँछन् भनेदेखि तपाईँको कसले भने हामीले जिम्मेदार भनेका नेताहरूले लगाउँछन् भनेपछि हो, मुलुकका शासन गरेका मान्छेले हामीमाथि चाहिँ तपाईँको आरोप लगाउँछन् भने, सुन्नुहोस्, मैले त्यस्तो मान्छेले हामीलाई आरोप लगाउँछन् भने आम जनतालाई तपाईँको के छ भन्नु छ भने तपाईँ जुनसुकै अफिसभित्र पस्नुहोस्, त्यहाँ तपाईँको के छ भनेदेखि घुस तिर्नु पऱ्यो होला, सर्भिस डेलिभरी नभए होला, के भए होला, कसो भए होला, त्यो आफ्नो ठाउँमा छ।
मुलुक चलाएको, मुलुकको शासन गरेका मान्छेहरूले, मन्त्री भइसकेका मान्छेले, कानुन लेखिसकेका मान्छेहरूले, संविधान लेखेका मान्छेहरूले, हो
तर त्यसको माने तपाईँको के छ भने अदालत नचाहिने हो, प्रहरी नचाहिने हो होइन, सेना नचाहिने हो होइन, मैले संसद नचाहिने हो होइन, मतलब एक्जिक्युटिभ नचाहिने हो होइन, मैले राज्यका अङ्ग प्रत्यङ्ग त यिनै हुन् नि, यिनलाई सुधार गर्नु भन्न तपाईँको हामी पनि लागेका छौँ, सबैले लाग्नुपर्छ।
होइन, जल होइन, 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 होइन। तपाईँ त सडकमै उत्रिनु भयो नि।
तर मैले अहिले के भनेको भने हो नि, सडकमै कानुन व्यवसाय नै उल्टे वर्षौँसम्म उत्रिएको छ होइन
उत्रिया हो नि, ओ हो, उत्रिया हो। अनि हरिकृष्ण कार्कीको प्रतिवेदन मैले पनि पढाया हो,
होइन। त्यस कारण हरिकृष्णको मात्रै होइन, त्योभन्दा अगाडि ईश्वरराज मिश्रको प्रतिवेदन छ, बुझ्नु भएन कि?
त्यो पनि हेरेँ मैले संक्षिप्त रूपमा।
त्यस कारणले ईश्वरराज मिश्रको पालादेखि नै, पञ्चायतकै बेलादेखिको यो क्वेसन उठेर तपाईँको के छ भने बाकायदा तपाईँको के छ भने रेकर्डेड फ्याक्ट्सहरू छन्।
छन्,
अदालत सबै कुराले पर्फेक्ट छ मैले भने होइन, तर तपाईँले काहीँ न काहीँ फेथ राख्नु भएन भने राज्य चल्छ कसरी?
चल्दैन।
हो, त्यसमा त्यसले के गर्यो भन्नु छ भने घर त अर्को पनि बनिरहेको छ, तर त्यहाँभित्रका जुन चाहिँ त्यो सामग्री जले नि, त्यो कहाँमा ल्याउने?
जलाउने विषय चाहिँ त्यो अपराध हो, अपराध हो। बनिरहेको छ नयाँ बिल्डिङ। दस्तावेज र इतिहास चाहिँ ल्याउन गाह्रो छ, त्यो चाहिँ एउटा अपराध हो।
त्यो सिद्धियो, त्यो सिद्धियो।
तर न्याय सम्पादना पनि सुध्रिन आवश्यक छ।
होइन होइन, सुध्रिनु जरुरी छ।
त तपाईँले आफै लड्नु भएको
अब अहिले भनौँ न, एकछिन भनौँ न, अब न्यायालयमा उहाँहरूको विश्वास सही छैन, पहिलो कुरा। जसले न्यायालयमा जानुहुन्छ, न्यायालयमा विश्वास छ भनेदेखि भोलि न्यायालयले जे गर्छ मान्नु पऱ्यो नि।
अनि पर्छ
तर उहाँहरू के हो, जस्तो भन्नु निर्वाचन आयोगमा किन गए, नगएर बसेको हुन्थ्यो, मलाई विश्वास छैन भने हुन्थ्यो नि।
न्याय, त्यो विश्वास, त्यो त विश्वास संस्था हो, पर्छ।
पहिले विश्वासमा जानुभयो, संवैधानिक निकाय हो, उसले एउटा जजमेन्ट दिनै पर्थ्यो, यो पक्षमा त्यो पक्षलाई स्वीकार गर्नै पर्थ्यो।
अब अदालत जानु पर्यो, जाने भनेका छन्।
अब होइन, त्यहाँ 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 त्यो निस्किने बित्तिकै पहिले सेटिङ थियो भनिदिनु भयो। एउटा संवैधानिक निकायलाई एउटा बुजुर्ग पार्टीको बुजुर्ग नेताले तपाईँ त्यसरी भन्नु मिल्छ?
अब अन्तिममा छु म। रवि लामिछानेको विषय मुद्दा फिर्ता महाधिवक्ता कार्यालयले फौजदारी र सम्पत्ति शुद्धिकरणको तपाईँलाई एक लाइनमा कस्तो लाग्यो?
यसको बारेमा मैले हेर्नुहोस्, तपाईँले यसरी तपाईँले आज जे विषयमा तपाईँले सल्लाह गर्नु भनेर भएको थियो त्यो मैले हेरेको पनि छैन, अखबारमा पढेको कुराको भएर म टिप्पणी गर्छु,
ए यसलाई मैले बाहिर अखबारमा आएको विषयलाई मात्रै प्रश्न।
अखबारको टिप्पणीको आधारमा म नबोलौँ यसमा।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
आज हामीले विशेष गरी कङ्ग्रेसको विशेष महाधिवेशन, त्यस उप उठेका विषयहरू र त्यस पछाडि जिम्मेवार व्यक्तिले दिएको प्रतिक्रिया उप पनि उठेका प्रश्नलाई हामीले अहिलेको जुन खालको आम मान्छेको चासो छ त्यसमा केन्द्रित रहेर यसको वास्तविकता के हो त, बुझेका मान्छेले के भन्छन् त्यसलाई हामीले केलाउने र स्पष्ट पार्ने प्रयास गऱ्यौँ र त्यो सँगै अहिलेको समसामयिक विषयवस्तुलाई पनि जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ संविधानविद, अधिवक्ता, सांसद राधेश्याम अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु।